नगरपालिकाका नगर प्रमुख, युवा नेता, विकास प्रेमी, तपाईँको मन मुटुमा बस्न सफल मेयर साहब हुनुहुन्छ प्रकाश भण्डारीज्यू, उहाँलाई आसन गर्नका लागि हार्दिक अनुरोध छ। यसै गरी यस कार्यक्रमको जवाबदेहीको रूपमा आसन गर्नका लागि शारदा नगरपालिकाका नगर उपप्रमुख सुस्मिता सापकोटाज्यूलाई पनि म आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस कार्यक्रमको जवाबदेहीको रूपमा आसन गर्नका लागि शारदा नगरपालिका सल्यानका निमित्त प्रमुख प्रशासनिक अधिकृत लीलाधर बवालज्यूलाई पनि आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लीलाधर बवालज्यू हाकिम साहबलाई। यसै गरिकन वडा नम्बर 4 का वडा अध्यक्ष किशोर कुमार हमालज्यूलाई पनि जवाबदेहीको रूपमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष प्रदीप साईज्यूलाई पनि आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदीप साईज्यू उहाँ आइपुग्दै हुनुहुन्छ होला। यसै गरी वडा नम्बर 4 का वडा सदस्य सुरलाल रोकाज्यू, यसै गरी वडा सदस्य जिता बस्नेतज्यूलाई पनि आसन गर्नका लागि हार्दिक अनुरोध छ। वडा सदस्य सुरेश राउतज्यूलाई पनि आसन गर्नका लागि हार्दिक अनुरोध छ। वडा सदस्य कृपा विकज्यूलाई पनि आसन गर्नका लागि हार्दिक अनुरोध छ। र वडा नम्बर 5 का वडा सदस्यज्यूहरूको नाम प्राप्त भएको छैन, हुने बित्तिकै म नामाकरण तपाईँहरूको माझमा उच्चारण गर्नेछु। सबै वडा सदस्यज्यूहरूलाई म आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। खिमबहादुर विष्टज्यूलाई आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कुलबहादुर रेउलेज्यूलाई आसन गर्नका लागि हार्दिक अनुरोध छ। पुष्पा नेपालीज्यूलाई आसन गर्नका लागि हार्दिक अनुरोध छ। यसै गरिकन शारदा नगरपालिकाबाट विभिन्न विषयगत शाखाबाट पनि यहाँ उपस्थित हुनुभएको छ जवाबदेहीको रूपमा। यति बेला शारदा नगरपालिका योजना शाखा प्रमुख केशव बुढाथोकीज्यूलाई आसन गर्नका लागि हार्दिक अनुरोध छ। आर्थिक प्रशासन शाखा प्रमुख श्यामबहादुर सिंहज्यूलाई आसन गर्नका लागि हार्दिक अनुरोध छ। पशुपन्छी विकास शाखामा रहनुभएका मधुसूदन उपाध्यायज्यूलाई पनि आसन गर्नका लागि हार्दिक अनुरोध छ। वडा नम्बर 4 का वडा सचिव कैलाश कुमार शाहज्यूलाई आसन गर्नका लागि हार्दिक अनुरोध छ। भर्खरै मात्र वडा नम्बर 5 का वडा अध्यक्ष प्रदीप साई आउनु भएको छ, मैले अघि पनि नाम उच्चारण गरेको थिएँ। उहाँलाई जवाबदेहीको रूपमा आसन गर्नका लागि हार्दिक अनुरोध छ प्रदीप साईज्यू। यसै गरी वडा नम्बर 5 का वडा सचिव ओम बहादुर एरीज्यूलाई आसन गर्नका लागि हार्दिक अनुरोध छ। महेन्द्र रत्न माध्यमिक विद्यालयका प्रधान अध्यापक प्रकाश हमालज्यूलाई आसन गर्नका लागि हार्दिक अनुरोध छ। स्वास्थ्य चौकी पिपलनेटाका सिनियर अहेब कुमार ओलीज्यूलाई आसन गर्नका लागि हार्दिक अनुरोध छ। वडा नम्बर 4 का हुनुहुन्छ। आधारभूत स्वास्थ्य केन्द्र 7 नम्बर 5 का कुष्मा राणा अहेबज्यूलाई पनि आसन गर्नका लागि हार्दिक अनुरोध छ। जवाबदेहीको रूपमा अन्य वक्ताहरू आउने क्रम जारी भएमा हामी आसन गर्नका लागि हार्दिक अनुरोध गर्नेछौँ। र सोभन्दा पहिले नै हामी यस वडा नम्बर 4 र 5 मा कार्यरत विभिन्न राजनीतिक दलका प्रतिनिधि, विभिन्न कार्यालय तथा सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, विभिन्न ओहदामा रहनुभएका विभिन्न तह र तबकाका सम्पूर्ण व्यक्तिहरूमा एकमुष्ट रूपमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र खास गरिकन आज हामी तपाईँहरूको माझमा वडा नम्बर 4 र 5 को संयुक्त रूपमा सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ। दूरदर्शी विकास निर्माणमा जनसहभागिता, पारदर्शितामा सरकारवालाको भूमिका भन्ने नाराका साथ शारदा नगरपालिकामा सुशासन कायम गर्न र सरकारी कार्यालयबाट हुने सेवा प्रवाहका बारेमा नागरिकहरूलाई जानकारी गराउनको लागि यो कार्यक्रम आयोजना गरिएको छ। हामीले सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन हुँदै गर्दाखेरि विभिन्न कुरामा ध्यान दिनुपर्ने हुन्छ र सोको विषयमा जानकारी गराउन लागिरहेका छौँ। सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गर्दै गर्दा सहभागी नागरिकको भूमिका के हुन्छ भन्ने विषयमा म तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। विषय केन्द्रित प्रश्न गर्ने, चित्त नबुझेको गुनासो गर्ने, विषयमा आधारित धारणा सुनाउने, रचनात्मक सुझाव दिने, छलफलको विषय के हुन्छन् भन्ने बारेमा जानकारी गराउँदैछु। विधि प्रक्रिया, नीति नियमको पालना भए नभएको, अपेक्षित सेवा प्रवाह भए नभएको, सेवा प्राप्तिमा भोगेको समस्याका बारेमा, सेवाको गुणस्तर, लागत र उपलब्धि प्रभावकारी भए नभएको, यसै गरी जवाबदेहीको भूमिका के हुन्छ भन्ने विषयमा जानकारी गराउन चाहन्छु। उठेका प्रश्नको सहज रूपमा जवाब दिने, गुनासोको सम्बोधन गर्ने, कमी कमजोरीहरू स्वीकार्ने, सच्याउने, सुधारको प्रतिबद्धता जाहेर गर्ने, के गर्न पाइँदैन, बिना आधार प्रश्न गर्न पाइँदैन, व्यक्तिगत प्रतिशोधका आधारमा प्रश्न गर्न पाइँदैन, पूर्वाग्रही ढङ्गले प्रश्न गर्न पाइँदैन, व्यक्तिगत लालछना लगाउने मनसायले प्रश्न गर्न पाइँदैन। यो हामीले अहिले सुनाएका सम्पूर्ण यो विधि प्रक्रियालाई अवलम्बन गरेर कार्यक्रम अगाडि बढाउनु पर्ने हुन्छ र कार्यक्रम हामी सरसर्ती रूपमा अगाडि बढाउन लागिरहेका छौँ। वडा नम्बर 4 को कार्यालयबाट भएका सेवा प्रवाह, पञ्जीकरणको अवस्था, सामाजिक सुरक्षा लगायतका विषयमा जानकारी गराइदिनु हुन वडा नम्बर 4 का वडा सचिव कैलाश कुमार शाहज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सार्वजनिक सुनाइमा उपस्थित हुनुभएका सम्पूर्णमा मेरो नमस्कार छ। म कैलाश कुमार शाह, यस 4 नम्बर वडाको वडा सचिव। यस सार्वजनिक सुनाइका प्रमुख जवाबदेही शारदा नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, शाखा प्रमुखज्यूहरू, वडा नम्बर 4 र 5 का वडा अध्यक्षज्यू, वडा नम्बर 4 र 5 का वडा सदस्यज्यूहरू र सरोकारवाला र उपस्थित महानुभावहरू, यस 4 नम्बर वडाको 2080 साल श्रावणदेखि हालसम्म वडाको प्रशासनतर्फको क्रियाकलाप तर्फ जानकारी गराउन अनुमति चाहन्छु। जन्मदर्ता पञ्जीकरणतर्फ जन्मदर्ता 30 जना, मृत्यु दर्ता 11 जना, विवाह दर्ता 6 जना, सम्बन्ध विच्छेद 1 जना, बसाइसराई जाने 4 जना, आउने 2 जना गरी जम्मा 6 जना। सामाजिक सुरक्षातर्फ ज्येष्ठ नागरिक, अन्य ज्येष्ठ नागरिक नवीकरण भएको सङ्ख्या 69 जना, नयाँ थप 6 जना, लगतकट्टा 1 जना गरी जम्मा 74 जना। ज्येष्ठ नागरिक दलित नवीकरण 13, जम्मा सङ्ख्या 13 जना मात्रै, थप घट केही पनि भएन। ज्येष्ठ नागरिक एकल महिला नवीकरण सङ्ख्या 15 जना, थप घट केही पनि भएन, 15 जना नै हुनुहुन्छ। विधवा नवीकरण सङ्ख्या 22 जना, थप 4 जना गरी 26 जना। पूर्ण अपाङ्ग नवीकरण 2 जना, हाल 2 जना नै मात्रै हुनुहुन्छ। अति अशक्त अपाङ्ग नवीकरण 13 जना, थपघट केही भएन, 13 जना नै हुनुहुन्छ। क्षेत्र तोकिएका बालबालिका नवीकरण सङ्ख्या 92 जना, थप 23 जना, 17 जना लगतकट्टा, जम्मा सङ्ख्या 98 जना। दलित बालबालिका नवीकरण सङ्ख्या 1 जना, नयाँ थप 5 जना, लगतकट्टा 1 जना, जम्मा सङ्ख्या 14 जना। भत्ता खानेको सबै सङ्ख्या 255 जना। राजस्वतर्फ सम्पत्ति करमा हालसम्म 7,460 रुपियाँ, 6,600 रुपियाँ बैङ्क दाखिला भएको छ, 860 रुपियाँ मौद्दात बाँकी छ। भूमिकर मालपोततर्फ 11,056 रुपियाँ 96 पैसा, 10,022 रुपियाँ 96 पैसा बैङ्क दाखिला भएको छ, 1,034 रुपियाँ मौद्दात छ। अन्य कर 1,800 बैङ्क दाखिला 1,800, सिफारिस दस्तुर 1,00,996 रुपियाँ जम्मा भएको छ, 94,676 रुपियाँ बैङ्क दाखिला छ, 6,300 मौद्दात छ। नाता प्रमाणित दस्तुर 16,400 जम्मा उठेको छ, 16,400 नै जम्मा भइसकेको छ। अन्य दस्तुर 400 उठेको छ, 400 नै जम्मा भइसकेको छ बैङ्क दाखिला। न्यायिक दण्ड जरिवाना बापत 500 उठेको छ, 500 नै जम्मा भइसकेको छ। प्रशासनिक दण्ड जरिवाना जफत 1,000 जम्मा भएको छ, उठेको छ, 1,000 नै जम्मा भइसकेको छ बैङ्क दाखिला। व्यवसाय कर 3,050 रुपियाँ उठेको छ, बैङ्क दाखिला भइसकेको छ। जम्मा आम्दानी 1,52,642 रुपियाँ 96 पैसा यस वडाबाट आम्दानी भएको छ र 1,44,458 रुपियाँ 96 पैसा बैङ्क दाखिला भएको छ। 8,109.94 रुपियाँ मौद्दात छ, 7 दिन पछाडि जम्मा गर्ने क्रममा रहेको छ। यो दर्तातिर हाम्रो यो 293 दर्ता पत्र दर्ताहरू 293 भएका छन्। चलानी 396 पत्रहरू गएका छन्। सम्पादन भए गरेका योजना तथा कार्यक्रम सम्बन्धी वडाध्यक्षज्यूले प्रस्तुत गर्नुहुनेछ। मैले सुनाएका प्रशासनिक तर्फको केही जिज्ञासा भए राख्नुहुनेछ भन्ने अपेक्षाका साथ मेरो कार्यक्रम अन्त भएको जानकारी गराउँछु।
धन्यवाद छ वडा नम्बर 4 का वडा सचिव कैलाश कुमार शाहज्यूलाई वडा कार्यालयबाट भएका कार्य सम्पादन, सेवा प्रवाह लगायतका विषयमा जानकारी गराउनु भएको छ र उहाँले भने जसै गरिकन तपाईँहरूलाई चित्त बुझेको छ या छैन यो विषयमा केही समयपछि प्रश्न राख्न सक्नुहुन्छ। हामी फ्लोर ओपन गर्नेछौँ एकैछिनपछि। सोभन्दा पहिले वडा नम्बर 5 का वडा सचिव ओमबहादुर एरीज्यूलाई वडा कार्यालयबाट भएका सेवा प्रवाह, कार्य सम्पादन, राजस्वको अवस्था, त्यसै गरिकन सामाजिक सुरक्षा लगायतका विषयमा जानकारी गराइदिनुको लागि हार्दिक अनुरोध छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सार्वजनिक सुनवाई कार्यक्रमका प्रमुख मेयर साहब, उपमेयर साहब र 4 र 5 का वडा अध्यक्षज्यूहरू र वडा सदस्यज्यूहरू, विषयगत शाखा प्रमुखज्यूहरू र उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरू, आमाहरू र पुरुष दाजुभाइ बुवा आमाहरू, यहाँहरूप्रति म यहाँहरूलाई मेरो तर्फबाट नमस्कार गर्न चाहे। र यो यस 5 नम्बर वडामा 2080 श्रावणदेखि हालसम्म भए गरेका प्रशासनिक पञ्जीकरण, के अरे सामाजिक सुरक्षा र योजनाहरूको बारेमा यहाँहरूलाई म सामान्य जानकारी गराउन चाहन्छु। केही भएमा यहाँहरूले भन्नुहुनेछ। 2080-81 मा सञ्चालन भएका योजनाहरू हाम्रो नगरबाट जनकल्याण प्रावि भवन मर्मत तल्लो मार्गमा 2 लाख रुपियाँ 2,50,000 रुपियाँ परेको थियो र यो भुक्तानी भइसकेको छ। अर्को प्रारम्भिक मल उद्योग स्थापना नेसनल एग्रिकल्चर डेभलपमेन्ट प्रणाली रानीकोटलाई 15 लाख रुपियाँ यो भुक्तानी प्रक्रियामा छ। 5 नम्बर वडामा भिजुअल डकुमेन्टेसन 50,000 छ, यो प्रक्रियामा छ, त्यति केही यसको केही भएको छैन। गर्भवती तथा सुत्केरी आमाहरूलाई पोषण कोसेली सामग्री वितरणमा पनि 1 लाख छ, यो केही पनि भएको छैन, त्यतिकै छ, अब सुरु हुन्छ। ओम शान्ति भवन निर्माण कर्मागत 5 लाख रुपियाँ भुक्तानी भइसकेको छ। 5 नम्बर वडामा वडा कार्यालयमा फर्निचर खरिद 1.5 लाख रुपियाँ छ, यो प्रक्रियामा छ। टाकुरा स्वामीका जाने बाटोमा सिटी पर्खाल र रेलिङ निर्माण 3 लाख, यो भुक्तानी भइसकेको छ। ढारा मोटर बाटो निर्माण कर्मागत 1 लाख भुक्तानी भइसकेको छ। दलित टोल सिटी निर्माण 1 लाख भुक्तानी भइसकेको छ। पिपलेटा बाटोमा स्ल्याब निर्माण 1.5 लाख भुक्तानी भइसकेको छ। बुढाथोकी टोल मोटर बाटो कर्मागत तल्लो मार्के यो पनि भुक्तानी भइसकेको छ 1 लाख रुपियाँ। रेउले टोल मोटर बाटो निर्माण तल्लो मार्के 1 लाख यो पनि भुक्तानी भइसकेको छ। 5 नम्बर वडामा रहेका प्राविका बालबालिकालाई ड्रेस सहयोग 1 लाख भुक्तानी प्रक्रियामा छ। सिमटोल चौतारा निर्माण 1 लाख यो भुक्तानी भइसकेको छ। सडक मर्मत तथा सम्भार यो 1 लाख यो पनि भुक्तानी भइसकेको छ। पशु चौपायालाई औषधि खरिद रु 1 लाख यो पनि भुक्तानी भइसकेको छ। रातामाटा भित्र खोला मोटर बाटो कर्मागत 4 लाख यो सम्झौता भएर मेसिन नपाएर त्यत्तिकै छ। मेला व्यवस्थापन 50,000 यो पनि भुक्तानी भइसकेको छ। हाम्रो यस 5 नम्बर वडामा आएको 25 लाख रुपियाँ यी माथिका योजनाहरूमा खर्च विवरण प्रस्तुत गरे। अब प्रधानमन्त्री रोजगार कार्यक्रममा water shed catchment area water recharge pond निर्माण योजना भन्ने छ, यो 3,34,000 को यो काम सम्पन्न भइसकेको छ, भुक्तानी हुन बाँकी छ। मुख्यमन्त्री राताबाट कृषि सडक स्तर उन्नति 15 लाख यो पनि काम सम्पन्न भइसकेको छ, भुक्तानी हुन बाँकी छ। कृषि विकास कार्यालयबाट यो तिलचौर सिँचाइ कुलो निर्माण तल्लो मार्केमा 8 लाख रुपियाँ परेको थियो, यसमा 7,03,000 रुपियाँ भुक्तानी भएको छ। हिमदृश्य पार्क स्तर उन्नति रानीकोटमा 10 लाख परेको थियो, यो फिर्ता भइसकेको छ, उतै परदेशतिर गएको। दुलधरा पोखरा वाटर फाउन्टेन निर्माण 10 लाख थियो, यो पनि फिर्ता गयो। यो सामाजिक सुरक्षा अन्तर्गत मैले सङ्ख्यात्मक विवरण प्रस्तुत गर्न गइरहेको छु। गत सालबाट गत आबोबाट नवीकरण भएको सङ्ख्या ज्येष्ठ नागरिक 106 जना र पहिलो त्रैमासिकमा 5 जना, 2 जना लगतकट्टा गरेर 109 जना हुनुभएको छ। दोस्रो त्रैमासिकमा नयाँ थप 2 जना थपिनु भएको छ, यसमा 111 जना हुनुभयो। तेस्रो त्रैमासिकमा 1 जना थपिनु भएको छ, 112 जना हुनुभयो। चौथो त्रैमासिकमा 2 जना थपिनु भएको छ, 114 जना हुनुभयो। पुरुष 50, महिला 64, जम्मा 114 जना। दलित ज्येष्ठ नागरिक 1 जना हुनुहुन्छ, अलिया भएर आएको 79-80को 1 जना, पहिलो त्रैमासिकमा 1 जना थपिनु भएको छ, 2 जना हुनुभयो। दोस्रो त्रैमासिकमा थपिनु भएन 2 जना, तेस्रोमा थपिनु भएन 2 जना, चौथोमा पनि थपिनु भएन 2 जना हुनुहुन्छ। यो जम्मा 2 जना मात्रै, 1 जना महिला 1 जना पुरुष। ज्येष्ठ नागरिक एकल महिला, यसमा अलिया गरेर आएको 16 जना, पहिलो त्रैमासिकमा 2 जना थपिनु भएको छ, गरेर 18 जना हुनुभयो। दोस्रो त्रैमासिकमा थपिनु भएन, तेस्रोमा पनि थपिनु भएन, चौथोमा पनि थपिनु भएन, जम्मा 18 जनाको हुनुहुन्छ। विधवा 31 जना अलिया गरेर आएको, पहिलो त्रैमासिकमा थपिनु भएन, दोस्रोमा पनि थपिनु भएन, तेस्रोमा 1 जना, जम्मा 32 जना हुनुभयो। चौथो त्रैमासिकमा 2 जना थपिनु भएको छ, जम्मा 34 जना। पूर्ण अपाङ्ग 3 जना अलिया गरेर आएको, पहिलोमा पनि 3 जना, दोस्रो 3 जना, तेस्रो 3 जना, चौथो 3 जना, जम्मा पुरुष 2 महिला 1 गरेर 3 जना हुनुहुन्छ। अति अशक्त अपाङ्ग 20 जना हुनुहुन्छ, अलिया गरेर आएको, पहिलोमा थपिनु भएन, दोस्रोमा पनि थपिनु भएन, तेस्रोमा 1 जना थपिनु भएको छ, 21 जना हुनुभयो। चौथोमा 1 जना थपिनु भयो 22, पुरुष 14 महिला 8 गरेर 22 जना। क्षेत्र तोकीका बालबालिका 173 जना अलिया गरेर आएको, पहिलोमा 11 जना थपिनु भएको छ, लगतकट्टा 6 जना हुनुभएको छ, 178 हुनुभयो। दोस्रोमा 6 जना, लगतकट्टा 11 जना, 173 जना। तेस्रोमा 10 जना थपिनु भयो, 7 जना लगतकट्टा, 176। चौथोमा 7 जना थपिनु भयो, लगतकट्टा भएको छैन, 183 जना जम्मा। पुरुष 92, महिला 91। लक्षित समूह बालबालिका दलित बालबालिका 7 जना अलिया गरेर आएको, पहिलोमा 7, दोस्रोमा 7, तेस्रोमा 7, चौथोमा 7, 5 पुरुष 2 महिला गरेर 7 जना। जम्मा हाम्रो भत्ता खाने सङ्ख्या 383। पञ्जीकरण व्यक्तिगत घटनातर्फ जन्म दर्ता जम्मा 23 जना, पुरुष 23 महिला 17, जम्मा 40 जना हालसम्म, श्रावणदेखि हालसम्म। मृत्यु पुरुष 13 महिला 3 गरी 16, सम्बन्ध विच्छेद 3, विवाह 15, बसाइसराई जाने 6 सङ्ख्या 6वटा, 16 जना जानुभयो, तर आउने एउटा पनि हुनुहुन्न। राजस्व 5 नम्बर वडामा श्रावणदेखि हालसम्मको राजस्व सम्पत्ति करमा 8,626 रुपियाँ, 200 रुपियाँ मौजा छ। भूमि मालपोत करमा 45,129 रुपियाँ 13 पैसा, योमा 431 रुपियाँ मौजा छ। घर जग्गा रजिस्ट्रेसन दस्तुर 4,025 रुपियाँ, बहाल कर 20,000, अन्य कर 21,000, विद्युतीय सेवा शुल्क 300, अन्य प्रशासनिक सेवा शुल्क 1145, सिफारिस दस्तुर 84,750, व्यक्तिगत घटना दस्तुर 4100, नाता प्रमाणित दस्तुर 1800, अन्य दस्तुर 10,695, अन्य क्षेत्र आय 1000, अन्य राजस्व 3500, व्यवसाय कर 4050 गरी जम्मा हाम्रो 1,91,220 रुपियाँ 88 पैसा उठेको छ। 631 रुपियाँ मौजात छ। हाम्रो दर्ता 200, चलानी 567 गएको छ। र अब यति भन्दै यहाँहरूले केही जिज्ञासा भए केही सोध्नुपर्ने रहेछ भने सोध्नुहुनेछ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् त, नमस्कार।
तपाईहरूलाई उजागर गर्नको लागि एउटा विशेष कार्यक्रम भनेर पनि सञ्चालन गरेका छौँ, जो महिला समूहहरूलाई चाहिँ, आमा समूहहरूलाई चाहिँ अलिकति जागरुक गराउनको लागि तपाईँहरूको प्रस्तुति राख्ने भन्ने कुरो पनि रहेको थियो। यो जानकारी तपाईँहरूको माझमा गराएँ। र यति बेला अघि पनि मैले उद्घोष गरेको थिएँ, भर्खरै मात्र आउनुभएको छ, महेन्द्र रत्न माध्यमिक विद्यालयका प्रधानाध्यापक प्रकाश हमालज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रकाश हमालज्यू र आमा समूहहरू आफ्नो वडा सचिवज्यूहरूलाई आफ्नो समूहको अध्यक्षज्यू गएर समूहको नाम टिपाउनुको लागि हार्दिक अनुरोध छ र प्रस्तुति पनि ल्याउनु भएको छ होला। तपाईँहरूले अलिकति जागरणमूलक, अलिकति सचेतनामूलक प्रस्तुतिहरू राख्नुहुनेछ र गीत मार्फत नै मेयर साहब, उप मेयर साहब, हाकिम साहब, वडा अध्यक्षज्यूहरूलाई आफ्ना गुनासाहरू, जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ। यो गर्दा अझ राम्रो पनि होला, अलिकति आकर्षक पनि होला भन्ने हामीले सोचेका छौँ। र महिला समूहहरू आउनुभएको छ, तपाईँहरूले आफ्नो आफ्नो वडाका वडा सचिवज्यूहरूलाई समूहको नाम दर्ता गराइदिनु होला, यो जानकारी गराउन चाहन्छु। र यति बेला समग्र विकास निर्माण, वडाबाट भएका सेवा प्रवाह, योजना कार्यान्वयनको अवस्था, हालसम्म प्राप्त गरेको उपलब्धि र योजना कार्यान्वयन गर्दाखेरि भोगेका चुनौती र देखिने समस्याहरूको विषयमा केन्द्रित रहेर आफ्नो वडाको तर्फबाट सम्पूर्ण जानकारी गराइदिनु हुनको लागि वडा नम्बर 4 का वडा अध्यक्ष किशोर कुमार हमालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको यस कार्यक्रमको मुख्य सहजीकरण गर्ने नागरिक सूचना केन्द्र सल्यानका सहजकर्ता सन्तोष जीएमलाई यो वडा शारदा नगरपालिका वडा नम्बर 4 र 5 को यो संयुक्त सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, निमित्त प्रशासकीय प्रमुखज्यू, नगरपालिका अन्तर्गत विभिन्न शाखाका आदरणीय शाखा प्रमुखज्यूहरू, दुईटै वडाका आदरणीय 5 नम्बर वडाका अध्यक्षज्यू, दुईटै वडाका वडा सदस्यज्यूहरू, महेन्द्र रत्न मावि पिपलनेटाका आदरणीय हेड सर, त्यसै गरी वडा सचिवज्यूहरू, हेल्थ पोस्ट सेजलटाउरा स्वास्थ्य चौकीका कुमार सर, अनि यसै गरी यो कार्यक्रमको मुख्य उपस्थित हुनुभएका दुईटै वडाका विभिन्न आमा समूहहरूबाट आउनुभएका आमा समूहका अध्यक्षज्यूहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू र आमा समूहसँग सम्बद्ध आदरणीय महिला दिदीबहिनीहरू र उपस्थित दुईटै वडाका नागरिक समाजका प्रतिनिधिज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू सबैप्रति म यो संयुक्त कार्यक्रम दुईटै वडाको तर्फबाट वडा अध्यक्षको हैसियतमा म आदरणीय प्रमुख अतिथिहरू, उपस्थित आदरणीय महिला दिदीबहिनीहरू, आमन्त्रित नागरिक समाजका आदरणीय व्यक्तित्वहरू सबैलाई कार्यक्रममा चाहिँ हार्दिक स्वागत गर्दै वडा नम्बर 4बाट आर्थिक वर्ष 2080-81 को यो चालु वर्षको हालसम्मको भए गरेका सेवा प्रवाहका कामहरू र प्राप्त भएको राजस्व लगायतका विषयहरूलाई समेटेर सचिवज्यूबाट एउटा प्रगति प्रतिवेदन प्रस्तुत भइसकेको छ र यसै गरी वडा नम्बर 5 को योजनासँग सम्बद्ध विविध विषय योजनाहरू र वडा नम्बर 5 को प्रगति विवरण समेटेर चाहिँ 5 नम्बरका वडा सचिवबाट त्यो कुरा चाहिँ यहाँ प्रस्तुत भएको छ। र म 4 नम्बर वडाको वडा अध्यक्षको नाताले 4 नम्बर वडामा आर्थिक वर्ष यो 80-81 चालु वर्षमा भए गरेका योजनाहरू, कति योजनाहरू, कुन कुन योजनाहरू चाहिँ थिए, कुन कुन योजनाहरू चाहिँ सम्पन्न भएको अवस्था छ, कुन कुन योजनाहरू चाहिँ सम्पन्न हुन चाहिँ बाँकी छ, योजनाहरूको प्रगति विवरण चाहिँ के छ, जो नगरपालिकाबाट वडालाई प्राप्त भएको जुन 25 लाखको चाहिँ सिलिङ थियो, त्यो सिलिङभित्र रहेर हामीले सम्पादन गरेका योजनाहरूको कार्य प्रगतिका बारेमा म यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति माग्दछु। नम्बर 1, यो हामीलाई नगरतर्फबाट प्राप्त भएको सहरी स्वास्थ्य क्लिनिक सुन्टागुराका निम्ति रु 10 लाख विनियोजित भएको थियो र यो कोटेसनमा सम्झौता भएर कार्य अगाडि बढिरहेको छ अहिले। यसै गरी केही दिन अगाडिको हुरी बतासबाट क्षतिग्रस्त भएको नजिकै रहेको सेजल टागुरा स्वास्थ्य चौकी, जसको बजेटको सुनिश्चितता पनि थिएन, तर तत्काल स्वास्थ्य सेवा जस्तो गम्भीर विषयलाई प्राथमिकतामा राखेर यसको व्यवस्थापन गर्नुपर्छ, यसको संरक्षण गर्नुपर्छ भनेर नगरपालिकाको ध्यान आकर्षण भए पश्चात रु 3 लाख रुपियाँ त्यसमा विनियोजित भई कार्य सम्पन्न भएर यो भुक्तानीको प्रक्रियामा अगाडि बढेको छ भने नगरबाट वडालाई प्राप्त भएको सिलिङ जुन 25 लाखको सिलिङ हो, त्यसमा भएका योजनाहरूको विवरण म यहाँहरू समक्ष प्रस्तुत गर्दछु। यो मोबिरको घर नजिक मोटर बाटो ठुलो यो वडा कप खेलकुद तथा संस्कृति संरक्षणतर्फ 1 लाख विनियोजित भएको थियो, यो भुक्तानी भइसकेको छ। विद्यालय लाभान्वित कार्यक्रम यसमा 1 लाख विनियोजित भएको थियो, यो पनि भुक्तानी भइसकेको छ। विपद व्यवस्थापन तथा नाला मर्मत शीर्षकमा 2 लाख विनियोजित भएको थियो, यो पनि भुक्तानी भइसकेको छ। विपन्न दलित अपाङ्ग सहुलियत तथा ज्येष्ठ नागरिक कार्यक्रम यसमा यो 1,50,000 विनियोजित भएको थियो, यो पनि भुक्तानी भइसकेको छ। सुनौलो हजार दिनका आमा महिला स्वयंसेविका तथा आमा समूह कार्यक्रम यसमा 1,50,000 रुपियाँ विनियोजित भएको थियो। यो कार्यक्रम भर्खरै हामीले केही दिन अगाडि सम्पन्न गरेका छौँ, यो भुक्तानीको प्रक्रियामा छ। ठुलो कुवा प्रतीक्षालय निर्माण यसमा 40,000 विनियोजन भएको थियो, यो पनि भुक्तानी भइसकेको छ। किमरे चौर अङ्गिरी पाखा सडक स्तरोन्नति 75,000 विनियोजित भएको थियो, भुक्तानी भइसकेको छ। खलिगारे सानी पँधेरी रानीकोट जोड्ने मोटर बाटो निर्माण सहित फिल्ड निर्माण यो 2 लाख विनियोजित भएको थियो, यो पनि भुक्तानी भइसकेको छ। सालेकन्द खाल्टोकारी गोरेटो बाटो मर्मत यसमा 75,000 विनियोजित भएको, यो भुक्तानी भइसकेको छ। खानेपानीका लागि आवश्यक सामग्री खरिद 50,000 छुट्याइएको थियो, यो भुक्तानीको प्रक्रियामा छ। बुद्ध प्रावि सुन्टागुरामा बिजुली बत्ती जडान तथा पर्खाल निर्माण 1 लाख छुट्याइएको थियो, यो पनि भुक्तानी भइसकेको छ। पशुजन्य औषधि खरिद तथा कृषि कार्यक्रम यसमा 1,50,000 विनियोजित भएको, यसमा 50,000 को औषधि खरिद गरिसकिएको र 1 लाखको चाहिँ टर्निङ निर्माण गर्ने सम्झौता भएर प्रक्रिया अगाडि बढेको छ, 1 लाख रुपियाँ भुक्तानी हुन बाँकी छ। त्यसै गरी वडा कार्यालय तथा स्वास्थ्य संस्था मर्मत, पर्खाल घेरबार, रङ रोगन र चौतारी मर्मत यो 5 लाख रुपियाँ विनियोजित भएको, यो भुक्तानीको प्रक्रियामा चाहिँ छ, कार्य सम्पन्न भइसकेको छ। सुन्टागुरा क्रिकेट ढुङ्गा मोटर बाटो निर्माण 1,50,000 छुट्याइएको थियो, यो पनि भुक्तानी भइसकेको छ। सुन्टागुरा गेरुपानी खोला मोटर बाटो नयाँ ट्र्याक 3 लाख विनियोजित भएको थियो, भुक्तानी भइसकेको छ। कोप्सेगौडा स्ल्याब निर्माण साइलेकन्द यो 1 लाख छुट्याइएको थियो, भुक्तानी भइसकेको छ। वडा कार्यालय व्यवस्थापन खर्च 60,000 छुट्याइएको छ, यो पेश गर्न बाँकी छ, यो प्रक्रियामै छ के काम गर्ने भन्ने कुराको कार्यदेश लिन बाँकी छ। र यसै गरी मुख्यमन्त्री कार्यक्रम अन्तर्गत साउटोल पिपलनेटा जोड्ने ठाडो बाटो स्ल्याब निर्माण काम सम्पन्न भएर 15 लाख काम सम्पन्न भएर भुक्तानीको प्रक्रियामा चाहिँ छ। यसै गरी प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत विभिन्न ठाउँका बाटाहरू तथा फिल्ड निर्माण भएको थियो, यो पनि काम सम्पन्न भएको 3,34,000 काम सम्पन्न भएको भुक्तानीको प्रक्रियामा रहेको छ। र यो विशेष गरी यो आर्थिक वर्ष 80-81 को हालसम्म वडा नम्बर 4 अन्तर्गत सम्पन्न भएका योजनाहरूको बारेमा चाहिँ मैले जानकारी चाहिँ गराएँ। अब यसै गरी त्यो नगरपालिकाको यो सिलिङभन्दा बाहेक के यस्ता गतिविधिहरू चाहिँ भएका छन् त्यसको बारेमा म प्रस्तुत गर्ने अनुमति माग्दछु। यो निरन्तरको प्रयास पछाडि विद्युत प्राधिकरणबाट करिब गत वर्ष र अहिले गरेर 24 काठका पोलहरू हटाएर काठका पोल नभएको वडा बनाउन सफल भएका छौँ हामी। काठको पोल मुक्त वडा भएको छ। खलङ्गा शीतलपाटी खानेपानी उपभोक्ता समितिसँगको सम्बन्धमा समन्वयमा साउटोल पिपलेटा ठाडो बाटोमा रहेको पाइपलाइनको व्यवस्थापन पश्चात उक्त बाटो चौडा फराकिलो र खुला भई आवागमनमा सहजता भएको छ र अहिले त्यो मुख्यमन्त्री कार्यक्रम अन्तर्गत करिब 114 मिटर स्ल्याब निर्माण पनि भएको अवस्था चाहिँ छ। पहिरोको जोखिममा रहेको सुन्टाकुराका कृष्ण कुमारी रोकाको परिवारलाई समन्वय गरेर सिँचाइ जलाधार तथा खानेपानी कार्यालयबाट 5वटा जाली, रेडक्रसबाट त्रिपाल र व्यक्तिगत रूपमा 4वटा जाली सहयोग भएको थियो। उमेर पुगेका तर प्राविधिक कारणले सामुदायिक सुरक्षा भत्ता पाउनबाट वञ्चित भएका 4 नम्बर वडाका दुर्गाबहादुर विष्टलाई हामी निर्वाचित भएर आएदेखि नेपाल सरकारले दिइआएको 25% दिइआएको सामाजिक सुरक्षा भत्ताको 25% व्यक्तिगत रूपमा अध्यक्षको तर्फबाट सामाजिक सुरक्षा भत्ता वितरण गर्दै आइएको थियो र यो फागुन चैतदेखि मात्र उहाँको चाहिँ उमेर पुगिसकेपछि अहिले त्यो आर्थिक बोझ घट्न पुगेको चाहिँ छ। उहाँ चाहिँ अब नियमित सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने अवस्थामा चाहिँ पुग्नु भएको छ। यसै गरी सुन्टाउराको सहरी स्वास्थ्य केन्द्र बनाउने जग्गा करिब 1 रोपनी 13 आना 2 पैसा जग्गा सहरी स्वास्थ्य सुन्टाउराको सहरी स्वास्थ्य क्लिनिक बनाउने जग्गा त्यहाँको तत्कालीन पारसमणि थापाको परिवार जो कमल थापाको आमाबाट हामीले दान लिन सफल भयौँ। त्यसै गरी भर्खरै एक हप्ता अगाडि सेजल टाकुरा स्वास्थ्य संस्थाको जग्गा सेजल टाकुरा स्वास्थ्य संस्थाको भवन बनाउने प्रयोजनका निम्ति यो विष्टटोलको लोकराज शर्माबाट करिब 1208.50 वर्गमिटरको अत्यन्तै राम्रो जग्गा चाहिँ यो नगरपालिकाको नाममा रजिस्ट्रेसन पास हुन आएको छ। यो यस्ता गतिविधिहरू भए र हामीले नगरपालिका र सेतो गुराँस संस्थाको संयोजनमा जुन गर्नुपर्ने एउटा नियमित कार्य अन्तर्गतको अभिभावकीय शिक्षा जो 10वटा कक्षाहरू 10 महिनामा 10वटा कक्षाहरू लिनु पर्थ्यो त्यो चाहिँ सुन्टागुरामा सम्पन्न गरेको अवस्था चाहिँ छ। हामी हाम्रा सबै 4 वडाभित्रका सबै टोलहरूमा 4वटा टोल विकास संस्थाहरू सुरुदेखि दर्ता भएर चाहिँ क्रियाशील अवस्थामा चाहिँ छन्। त्यसै गरी हामी योजना तथा बजेट तर्जुमा प्रक्रिया अन्तर्गत बस्ती टोलबाट योजनाहरूको छनौट र प्राथमिकताकरण गरेर वडामा सिफारिस गर्ने कार्य सम्पन्न गरिसकेका छौँ। त्यसै गरी वडामा गठन गर्नुपर्ने विभिन्न समितिहरू, शिक्षा समिति, विपद व्यवस्थापन समिति लगायतका समितिहरू गठन भएको जानकारी गराएँ मैले। र यो वडाबाट सम्पादन भएका कुराहरू थिए भने यो आर्थिक वर्ष 80-81 मा नगरबाट यस्ता हामीलाई चाहिँ वडालाई सम्बोधन गरेका केही कामहरू पनि भएका छन्। त्यो कुरा पनि म यहाँहरूको बिचमा जानकारी गराउन सान्दर्भिक देख्छु। सुन्टाउराको सहरी स्वास्थ्य केन्द्र बनाउने भिरालो जग्गा सम्झाउनका निम्ति तल्लो साइलेकन्दको खेल मैदान र माझगाउँको खेल्ने ठाउँ र खानेपानी टङ्कीमा जाने बाटो निर्माण गर्न विभिन्न समयमा नगरपालिकाबाट जेसिपी उपलब्ध गराइएको हैन।
वडाको विशेष पहलमा सर्पदंशबाट प्रभावित भएका र आर्थिक विपन्नता भएका करिब 3 जना व्यक्तिलाई नगरपालिकाबाट आर्थिक सहयोग भएको। हावाहुरीका कारण क्षतिग्रस्त भएको सेजल टाउराको स्वास्थ्य चौकीको स्वरूपलाई बदल्नमा सहयोग गरेको। उज्यालो नगर कार्यक्रम अन्तर्गत वडालाई 3वटा सोलर प्यानलहरू उपलब्ध गराएको, पोलहरू उपलब्ध गराएको। अहिले 1 महिनाको सिलाइ कटाई एडभान्स तालिम सञ्चालन भइरहेको। केही दिन अगाडि 2 महिनाको ब्युटिसियन तालिममा 4 जना वडाका सहभागी भएर आधारभूत ब्युटिसियनको आधारभूत सिप प्राप्त गरिसकेको। यी नगरबाट मैले तत्काल सम्झेका कुराहरू यो यस्ता नगरले चाहिँ वडालाई अतिरिक्त रूपमा चाहिँ सम्बोधन गरेका गतिविधिहरू यहाँहरूको बिचमा प्रस्तुत गरे। म यी सबै कर्मको निम्ति यो वडाको वडा अध्यक्षको नाताले नगरसँग, नगर प्रमुखसँग वडाको आवश्यकतालाई, वडाका जनताहरूको चाहिँ आवश्यकतालाई सम्बोधन गरेर मैले जे जे कुराहरू उहाँलाई आग्रह गरेँ त्यो कुरालाई सकारात्मक रूपमा ग्रहण गरेर तत्काल त्यसको चाहिँ कार्यान्वयनको पाटोमा चाहिँ लिइदिएर वडालाई चाहिँ जुन गुण लगाउनु भएको छ यसका निम्ति यी सम्पूर्ण कर्महरूका निम्ति म आदरणीय नगर प्रमुख लगायत सिङ्गो नगरपालिका टिमलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु। तपाईँहरूप्रति म आफ्नो कृतज्ञ भाव व्यक्त गर्न चाहन्छु र सँगसँगै मैले अघि भर्खर एउटा राख्नै पर्ने, तत्काल राख्नै पर्ने एउटा कुरा म नगर प्रमुखको ध्यान आकर्षण गर्दै म आफ्नो भनाइलाई चाहिँ बिट मार्नेछु। फुसको छाना अन्तर्गत हामीले यो वडाको 3 जना हैन, तीनजनालाई चाहिँ हामीले करिब फुसको छाना मुक्त वडा बनाउनका निम्ति प्रति परिवार 50,000 बराबरको चाहिँ सहयोग नगरपालिका त्यो कार्यक्रम अन्तर्गत चाहिँ त्यो उपलब्ध गराइरहेका छौँ। त्यो भुक्तानीको प्रक्रियामा छ र फुसको छाना घरहरू बनाउने काम चाहिँ भइसकेको छ, त्यो भुक्तानीको चाहिँ प्रक्रियामा चाहिँ छ। यो बाहेकका एउटा तपाईँहरूले निर्वाचित गरेको जनप्रतिनिधिको नाताले म वडाको वडा अध्यक्ष भएको नाताले तपाईँहरूले ममाथि जुन विश्वास, आशा, अपेक्षाका साथ मलाई जसरी चाहिँ निर्वाचित गर्नुभयो हैन, अरूको भन्दा यो वडा अध्यक्षलाई निर्वाचित गर्यौँ भने यसले हाम्रो गाउँठाउँको आवश्यकतालाई सम्बोधन गर्छ, हाम्रा दुखेका घाउहरूमा मलम लगाउनेछ, हाम्रो दुःख पीडालाई चाहिँ कम गर्नेछ हैन। यो चाहिँ आफ्नो विभिन्न कुनै किसिमको विभेद गर्ने छैन, कुनै किसिमको अन्याय गर्ने छैन हैन। एउटा आग्रह प्रभावबाट माथि उठेर, व्यक्तिगत स्वार्थबाट माथि उठेर सिङ्गो टोल बस्ती र समाजको हितका निम्ति यो जवाबदेही हुनेछ, उत्तरदायी हुनेछ भन्ने जुन विश्वासका साथ यो जुन अभिभार तपाईँहरूले मेरो काँधमा चाहिँ सुम्पिनु भएको थियो, मलाई लाग्छ आजको मितिसम्म मैले तपाईँहरूको विश्वासमा कहीँनिर ठेस पुर्याउने काम गरेको छैन। तपाईँको शिरलाई जहिले पनि ठाडो बनाउने काम गरेको छु। तपाईँहरूले दिएको अमूल्य मतको मैले चाहिँ अहिले कदर गरेको छु भन्ने मलाई लाग्छ र आगामी दिनमा पनि म जति समय पदासीन रहन्छु त्यति बेलासम्म म तपाईँहरूको शिर झुक्ने काम गर्ने छैन र वडाको स्वाभिमानलाई र अध्यक्षको जिम्मेवारी, कर्तव्य र दायित्वलाई आत्मसात गर्दै एउटा नमुना वडाका रूपमा आफूलाई चाहिँ स्थापित गर्नका निम्ति म लागि पर्नेछु भन्ने कुरा यहाँहरूको बिचमा राख्दै अघि भर्खर मैले योगराजलाई एउटा ध्यान आकर्षण गराएको छु र हाम्रो मेयर साहब एकपटक बायाँतिर नजर गरिदिएपछि हाम्रो यो सोलर यो अवस्थामा अस्तिको हावाहुरीबाट यो क्षतिग्रस्त भएको छ र यहाँका वरिपरिका चाहिँ जनताहरूबाट त्यो घरहरूबाट त्यो माग पनि गर्नुभएको चाहिँ छ। म पक्कै पनि यो सम्बोधन हुन्छ भन्ने खालको आश्वासन मैले दिएको छु। यति कुराहरू चाहिँ राख्दै म मेरो प्रस्तुतिमा केही खालका जिज्ञासाहरू, केही खालका प्रश्नहरू हैन भए म फेरि पछाडि यहाँहरूको बिचमा प्रस्तुत हुने प्रतिबद्धता जनाउँदै म अहिले यहाँहरूका बिचबाट ओझेल पर्छु। हवस्, नमस्ते।
धन्यवाद छ वडा नम्बर 4 का वडा अध्यक्ष किशोर कुमार हमालज्यूलाई। उहाँले वडाको समग्र विकास, सेवा प्रवाह, योजना कार्यान्वयनको अवस्था, प्राप्त गरेको उपलब्धि लगायतका विषयमा जानकारी गराएर बिदा हुनुभएको छ र उहाँले भने जसै गरिकन तपाईँहरूको वडामा काम भएका छन् कि छैनन्, यदि छैनन् भने तपाईँहरूले गुनासो गर्न सक्नुहुन्छ भने भएका भए तपाईँहरूले त्यसमा धन्यवाद पनि प्रकट गर्न सक्नुहुन्छ। सँगसँगै आगामी दिनमा के काम गर्न सकिन्छ भन्ने विषयमा रचनात्मक सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। जनचाहना र आवश्यकताको आधारमा वडाबाट योजना छनौट भएका छन् कि छैनन्, एकलौटी रूपमा भएको छ कि पहुँचको आधारमा भएको छ कि, यी यावत विषयमा पनि केन्द्रित भएर तपाईँहरूले आफ्ना गुनासा राख्न सक्नुहुन्छ। टाठा बाठाहरूले वडा कार्यालय पुगेर, नगरपालिका पुगेर आफ्ना गुनासा सुनाइहाल्नुहुन्छ, आफ्ना कुरा राखिहाल्नुहुन्छ। तपाईँहरू जस्ता दिदीबहिनीहरू जो घरमै व्यस्त हुनुहुन्छ, चुला चौकोमा व्यस्त हुनुहुन्छ, आफ्नो काममा व्यस्त हुनुहुन्छ, तपाईँहरूले पनि सरकारी कार्यालयबाट, शारदा नगरपालिकाबाट, वडा कार्यालयबाट हुने सेवा प्रवाहको बारेमा जान्न आवश्यक छ। त्यही आवश्यकतालाई महसुस गरेर शारदा नगरपालिकाले नागरिकको सूचना प्राप्तिको अधिकारलाई सुनिश्चित गर्न सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गरेको छ। खास गरिकन आज हामी वडा नम्बर 4 र 5 को यो संयुक्त सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गरिरहेका छौँ। सँगसँगै महिलाहरूको उजागरका लागि, महिलाहरूलाई रूपान्तरण गर्नको लागि र उहाँहरूलाई सशक्तिकरण गर्नको लागि चाहिँ हामीले महिला समूहहरूको प्रस्तुति पनि राख्ने भनेर यो कार्यक्रम बनाएका थियौँ। यो मेयर साहबको विशेष पहलमा हामीले महिलाहरूलाई अलिक विशेष उजागर गर्नुपर्छ, यो सार्वजनिक सुनवाईसँग जोड्नु भनेर हामीलाई भन्नुभएको थियो। त्यही अनुरोधलाई स्वीकार्दै वडा नम्बर 4 र 5बाट 9वटा आमा समूह आउनुभएको छ, महिला समूह। सो अन्तर्गत पहिलो नम्बरमा वडा नम्बर 4 का जुनेली आमा समूहलाई गीत प्रस्तुति गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जुनेली आमा समूहका अध्यक्षज्यू लगायतको नेतृत्वलाई गीत प्रस्तुतिको लागि हार्दिक अनुरोध छ। अलि छिटोभन्दा छिटो आइदिनु होला, 5-5 मिनटको समय रहेको छ।
वर्षै पछि हुने गर्छ सार्वजनिक सुनाइ, वर्षै पछि हुने गर्छ सार्वजनिक सुनाइ। जुनेली समूहले गर्छौँ नमस्कार, जुनेली समूहले गर्छौँ नमस्कार। महिला हिंसा अन्त्य गर्ने यही हो हाम्रो अपिल, महिला हिंसा अन्त्य गर्ने यही हो हाम्रो अपिल। बचाउ हाम्रो संस्कृति बनाउने पाल, बचाउ हाम्रो संस्कृति बनाउने पाल। नयाँ विचार नयाँ रोग नयाँ कानुन आएको छ, नयाँ विचार नयाँ रोग नयाँ कानुन आएको छ। थाहा होला यो देशमा के के भएको छ, थाहा होला यो देशमा के के भएको
हेलो, यति बेला आफ्नो प्रस्तुति राख्नु भएको थियो वडा नम्बर 4 को जुनिले आमा समूहले। अब जुनिले आमा समूहको लागि सम्पूर्ण महिला दिदीबहिनीहरूले जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ। खास गरिकन नगरपालिका तर्फबाट मेयर साहबको अगुवाईमा गरिब दुखीको कुरा बुझेको भन्ने कुरा उहाँहरूले खुसी व्यक्त गर्नुभएको छ भने दूरदर्शी विकास निर्माणका काम पनि गर्नुभएको छ है भनेर धन्यवाद दिनुभएको छ। सँगसँगै महिला हिंसा अन्त्य गर्ने खालको कार्यक्रम पनि अगाडि बढाउनु पर्यो, सांस्कृतिक पर्यटन प्रवर्धन पनि गर्नु पर्यो र न्यायमा महिलाको पहुँच पुर्याउने खालको कार्यक्रम पनि ल्याउनु पर्यो भनेर उहाँहरूले गीत मार्फत सन्देश दिनुभएको छ, सुझाव दिनुभएको छ। अनि महँगी नियन्त्रण गर्नको लागि विशेष पहल गर्नु पर्यो नगरपालिकाले भनेर गीतको सन्देश यो छ भन्ने मलाई लाग्दछ।
सार्वजनिक सुनुवाईमा पहिलोचोटि आएको, हाम्रो क्षमता देखाउनलाई मौका पाएको, हाम्रो क्षमता देखाउनलाई मौका पाएको, हाम्रो क्षमता देखाउनलाई मौका पाएको। नगर प्रमुख, उप प्रमुख, वडाध्यक्ष सबैलाई, प्रमुख वडा प्रमुख वडाध्यक्ष सबैलाई स्वागत छ महिलाहरू आएका जतिलाई, स्वागत छ महिलाहरू आएका जतिलाई, स्वागत छ महिलाहरू आएका जतिलाई। आज हाम्रो ओडामा सार्वजनिक सुनवाई भएको, आज हाम्रो ओडामा सार्वजनिक सुनवाई भएको, दुःख लाग्यो आएको बजेट फिर्ता गएको, दुःख लाग्यो आएको बजेट फिर्ता गएको, दुःख लाग्यो आएको बजेट फिर्ता गएको। यसै गरी फेरि पनि सम्झनु है मेयर साहब, गरी पनि सम्झनु है मेयर साहब, धन्यवाद छ बुझिदिएकोमा जनताको भाव, धन्यवाद छ बुझिदिएकोमा जनताको भाव, धन्यवाद छ बुझिदिएकोमा जनताको भाव।
जुनकिरीको आफ्नै ज्योति छ, विदेशमा नजाऊ है दाजुभाइ, स्वदेशैमा हिरा मोती छ। विदेशमा नजाऊ है दाजुभाइ, स्वदेशैमा हिरा मोती छ। लेखौँ पढौँ अगाडि बढौँ, अगाडि बढौँ, आएको बजेट सोध्यौ गरौँ, जुनकिरीको आफ्नै ज्योति छ। विदेशमा नजाऊ है दाजुभाइ, स्वदेशैमा हिरा मोती छ। विदेशमा नजाऊ है दाजुभाइ, स्वदेशैमा हिरा मोती छ।
दुखियाको यो मन रोइसक्यो, महँगीले आकाश छोइसक्यो, चल्यो बतास। यो मन रोइसक्यो, महँगीले आकाश छोइसक्यो, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, हामी नेपालीको नियम कता छ, हामी नेपालीको नियम कता छ। खान्छौ हामी बजारमा चलेको, खानाइ छोड्यौँ बारीमा फलेको, चल्यो बतास। खान्छौ हामी बजारमा चलेको, खानाइ छोड्यौँ बारीमा फलेको, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, हामी नेपालीको स्वास्थ्य कता छ, हामी नेपालीको स्वास्थ्य कता छ।
अझै पनि हाम्रो विद्यालयको प्राङ्गण धुलाम्य भएको कारण कक्षा कोठा फोहोर हुने, हाम्रो पोसाकहरू 2 दिनमै मैलिने र डिजिटल कक्षा सञ्चालनमा समस्या भएको हुँदा हाम्रो विद्यालयको प्राङ्गण धुलोरहित बनाउन हजुरहरूको तर्फबाट सहयोग भएमा हामी लगायत हाम्रो विद्यालय परिवार आभारी हुनेछौँ। म लगायत मेरो विद्यालय श्री महेन्द्र रत्न मावि परिवार। धन्यवाद।
वडा नम्बर 5 का वडा अध्यक्ष प्रदीप शाहीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ दोस्रो पटक तपाईँहरूले निर्वाचित गराउनु भएको वडा अध्यक्ष पनि हुनुहुन्छ। प्रदीप शाहीज्यूलाई हार्दिक अनुरोध छ।
धन्यवाद कार्यक्रम सञ्चालक सन्तोष जिमलाई। सार्वजनिक सुनाइ कार्यक्रमका सञ्चालक प्रमुख अतिथि शारदा नगरपालिका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, निमित्त प्रशासक अधिकृतज्यू, प्रत्येक शाखा प्रमुखज्यू, 4 नम्बरका वडा अध्यक्ष आदरणीय किशोर सरज्यू र 4 र 5 का वडा सदस्यज्यूहरू, यहाँ पाल्नुभएका विभिन्न सङ्घ संस्था, विद्यालय, सामुदायिक आमा बुवा, दिदीबहिनी, दाजुभाइ सबैलाई, पत्रकार बन्धुहरूलाई, सुरक्षाकर्मीहरूलाई मेरो 5 नम्बर वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। आज भर्खरै यो सार्वजनिक सुनाइ तपाईँ माझ हामीले राख्न गइरहेका छौँ। यस्तो कार्यक्रम हामीले प्राप्त गरेको तपाईँहरूलाई प्रत्यक्ष जानकारी दिने र भए नभएको यो ठिक छ, यो गलत छ, यो राम्रो छ भनेर हजुरहरूले हामीलाई सोध्ने, यसको जवाब हामीले दिने। सार्वजनिक सुनाइ भनेको मैले बुझेको यही हो। र यसमा हामीले अहिलेसम्म शारदा नगरपालिकाबाट वडाको सिलिङमा 25 लाख रुपियाँ प्राप्त गरेर हामीले विभिन्न ठाउँमा अहिले भर्खरै मेरो सचिव साहबले भनिसक्नुभयो, मैले वितरण गरेको कतिपय काम भइसकेका छन्, कति बाँकी छन्, थोरै मात्रामा बाँकी छ। हाम्रो आमा, सुत्केरी आमा र गर्भवती महिला दिदीबहिनीहरूलाई पोषणयुक्त खाना यो कोसेली बाँड्नु बाँकी छ, अरू सबै भ्याइसकेका छन्। र हामीले नगरबाट प्राप्त गरेको 25 लाखमा झन्पाक हामीले काम भ्याइसकेका छौँ। त्यो बाहेक 15 लाख हाम्रो यो कृषि फर्ममा बाख्रा पालनमा प्राङ्गल मल बनाउने भनेर अनि भवन त्यहाँको संरचना बनाउने क्रममा 15 लाख नगर प्रमुखबाट विनियोजन भयो, त्यो पनि पुरा गऱ्यौँ हामीले। त्यो 25 र 15 40 लाख भयो। मुख्यमन्त्री स्वरोजगारको काम हामीले भर्खरै रातामाटा सम्पन्न गरिसकेका छौँ सल्याब हालेर, त्यो सहित 15 लाख र 55 लाख भयो। त्यो पछाडि फेरि मुख्यमन्त्री स्वरोजगारको काम मेरो वडामा 3,34,000 परेको थियो। मैले रिचार्ज पोखरी खनाएको छु 5वटा, भुक्तानी भएको छैन, काम सम्पन्न भइसक्यो। र तल्लो मार्के त्यो बाहिरबाट भएको काम 2,50,000 विद्यालयमा भएको थियो, त्यो काम सम्पन्न भइसक्यो, त्यो पनि भुक्तानी भइसक्यो, हामीले जनाइसक्नु भएको छ सचिवले, मैले दोहोऱ्याउन चाहिनँ। र बाँकी नगरभन्दा बाहिरबाट परेको काम सिँचाइबाट कृषिबाट परेको हाम्रो तल्ला मार्के नगर कुलो बनाउने 8 लाख रुपियाँ परेको थियो, त्यो काम पनि भइसक्यो र राम्रै काम भएको छ, उहाँहरूले भुक्तानी पनि लगिसक्नुभयो। र त्यो पछाडि प्रदेशबाट हामीलाई दुई ठाउँमा पैसा परेको थियो, एउटा पार्कमा 10 लाख रुपियाँ र दुलधरा पोखरा 10 लाख रुपियाँ। पहिला त्यहाँ पहिलो सरकारले 10 लाख रुपियाँ विनियोजन गरेको थियो, दोस्रो सरकारले प्रतिपक्ष सरकारले दबाब के दिएको थियो भने चाहिँ 15 लाख भए मात्रै कार्यान्वयन गर्ने, नत्र नगर्ने भनेर हामीले त्यसको बाटो हेर्दा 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 समय छोटो भयो। अहिले दोस्रो सरकार आइसकेपछि मुख्यमन्त्री चेन्ज भइसकेपछि उहाँले 10 लाखलाई पनि कार्यान्वयन गर्न नदिएर फिर्ता लगिसक्नुभयो र त्यसको हामी आशाबन्दी छौँ। उहाँले दिनुभयो भनेपछि हामी 15 दिनमा पनि त्यो काम उहाँले तोकेको भन्दा राम्रो काम गरेर देखाउने छौँ। हामीलाई सक्दो अब कोही सरोकारवाला मुख्यमन्त्रीसित नजिक हुनेले कसैले भनेको मान्ने मान्छेलाई रिक्वेस्ट गरेर भए पनि हामीले त्यो बजेट सकेसम्म त्यो ल्याएर हामीले हाम्रो वडामा विकास गर्नेछौँ। अर्को कुरा, हामीले मेरो वडामा 16 घर टिन कुसको छाना अन्त्य गरेर छाना छुवाइसकेका छौँ र एक घरमा मैले 2 घर मागेको थिएँ। नगरमा जम्मा हाम्रो शारदा नगरपालिकामा 5वटा परेको थियो, 5वटामा पनि मेरो भागमा एउटा पऱ्यो, त्यो पनि धन्यवाद दिन चाहन्छु मेयर साहबलाई, किनभने चाहिँ यत्र 15वटा वडामै एउटा पर्नु पनि ठुलो भाग्यको कुरो हो। र विभिन्न परिवार भनेर एउटा गरिब घर मैले यो फिर्ती खोला शालिग्राम चमेरो भनी बुझ्नुहुन्छ कतिले, शालिग्राम एरियो उहाँको घर बनाइरहेका छौँ। हाम्रा दाजुभाइहरूले एकदम ढिलो भए पनि घाटा लागेर भए पनि उहाँले घर बनाइदिनु भएको छ। भोलि पर्सि निम्जिँदैछ, उहाँ निम्ज्यो भने एकदम राम्रो घरमा बस्न पाउनुहुनेछ भने खुसी छ। र हामीले गरेका सेवा चाकरीहरू यिनै हुन् र बाँकी कुराहरू थुप्रै हुन्छन्। अब कतिपय टोलमा मेरो ठाउँमा यो ठाउँमा पैसा हाल्दैन, यो ठाउँमा विकास गर्दैन र भनेर गुनासो नगर्नुहोला। आज नभएको काम भोलि हुन्छ, भोलि नभएको काम पर्सि हुन्छ, तर तपाईँहरूले आवाज दिनुहोला, मेरो वडामा यो बाँकी छ है, यो काम कहिले हुने हो भनेर हजुरहरूले जानकारी दिनुभयो भनेपछि हामीले प्रत्यक्ष देखेका हुन्छौँ। तर कतिपय देखेर पनि बजेट कम भएको कारणले हामीले त्यो पुरा गर्न सकेका हुँदैनौँ। त्यसै कारणले हजुरहरूले के भन्नु पऱ्यो भने चाहिँ थोरै भए पनि अलिकति हामीलाई पनि हेरिदिनुहोस् या यहाँसम्म गरिदिउँ, नभए अर्को बेला गरौँला भनेर आवाज उठाउनु हुनेछ। र आउँदो यही 10 गते हामीले बजेट बनाउँदैछौँ, त्यसमा जति सक्छौँ हामीले समेट्ने छौँ। हजुरहरूलाई नगरबाट वडाबाट नपुगेको प्रदेशबाट मागौँला, प्रदेशबाट पनि आएन भने चाहिँ सङ्घमा गएर मागौँला, कहीँबाट पनि आएन भने यसैले काम चलाउँला। जति हुन्छ तपाईँहरूको सेवा चाकरी गर्ने हामी 5 वर्षसम्म सेवा गरिसकेका छौँ, अहिले 2 वर्ष पुर्याइसक्यौँ। आउँदो 3 वर्ष पनि हजुरहरूलाई कुनै पनि पिर मर्का नपारेर सेवा पुर्याउने छौँ। र बिजुलीको पोल यो सोलर बिजुलीको पोलहरू भर्खरै मेयर साहबबाट फेरि आवाज वितरण भएको आवाज आउँदा मेरो वडामा दुईवटा सञ्चालन भएको थियो, दुई ठाउँ खाल्टा खनाइसकेको छु। अघि नै भर्खरै मेयर साहबले एउटा अर्को पनि छ कि भन्न सोध्नुला भन्नुभएको थियो, ठेकदार फेरि अर्को हो, हामीसित नगरमा टच हुँदैन, उसले एकैचोटि ल हजुर कहाँतिर गाड्ने हो भन्दै आउँछ र त्यो आफै बेहोर्नुला भनेको छ, त्यो पोल ल्याउने आफै बेहोर्नुला भनेको छ। हुन्छ म त्यति बेर ल्याउँला, नभए बोकुला भन्ने गाउँलेहरूलाई बोलाएर पनि बोकौँला। दुई ठाउँ एउटा जिम्वालको घर थिएन, त्यसले मलाई त्यही भनेको छ, मैले हुन्छ भनेको थिएँ, ठिकै छ, अब उसले आफै गर्ने भए त्यो पनि झन् अलि त सुविधा मिल्ने भयो। र एउटा जिम्वालको घरतिर गाडिया छ, एउटा तल्लामा अरे रातामाटा यो एउटा बाक्लो बस्ती छ, दोकान सोकान छन्, त्यहाँतिर खाल्टो खन्न पठाएका छौँ। बिजुलीको पोल आइपुगेको छैन, त्यो सोलर बत्ती त्यो आयो भने सम्पन्न हुनेछ। र बाँकी कुराहरू हजुरहरूले लागेका जिज्ञासाहरू, हजुरहरूलाई चित्त नबुझेका कुराहरू दर्शाउने हामी वडा अध्यक्ष लगायत हाम्रो वडा सचिव, हाम्रा जनप्रतिनिधि सदस्यहरू, मेरा वडाभित्र परेका स्वास्थ्य कर्मीहरूलाई, विद्यालयका सरहरूलाई कुनै क्वेसन कुनैले केही नराम्रो गरेको छ भनेपछि तपाईँहरूले आज सार्वजनिक सुनाइमा कुरा राख्न पाउनुहुन्छ। व्यक्तिगत कुरा राख्न पाउनुहुन्न। सार्वजनिक कुरा भनेको कस्तो हुन्छ भने चाहिँ हामीले विकासी कर्ममा र हामीले गर्नुपर्ने नजर बराबर गरेका छौँ कि छैनौँ, यो पार्टीको ऊ पार्टीको भने छुट्याएका छौँ कि, त्यस्तो कुरा राखेर कुनै रिसिपी नराखेर आफ्नो कुराहरू विकासको कुरामा मोसेर हामीलाई जवाबदिही गराउनु नै छ भन्ने पूर्ण आशा राख्दै बाँकी समय हाम्रो मेयर साहबलाई र उपमेयर साहबलाई दिँदै म यहाँहरूसित बिदा हुन्छु। फेरि तपाईँहरूको क्वेसनको जवाब दिने प्रतिबद्धता गर्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद छ वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय प्रदीप सहीज्यूलाई। उहाँले वडा कार्यालयबाट भएका समग्र विकास निर्माणको अवस्था लगायतका विषयमा जानकारी गराएर गइसक्नु भएको छ। हामीले दुईवटै वडाको सेवा प्रवाह र विकास निर्माणको कामका बारेमा जानकारी गराइसकेका छौँ र उहाँहरूले भने जस्तै गरिकन तपाईँको वडामा काम कारबाही भएका छन् कि छैनन्, कार्य सम्पादन भएका छन् कि छैनन्, यो विषयमा तपाईँले आफ्ना गुनासा, जिज्ञासा, प्रश्न राख्न सक्नुहुन्छ भने आगामी दिनमा के गर्न सकिन्छ भन्ने विषयमा रचनात्मक सल्लाह सुझाव दिन सक्नुहुन्छ। तयारी अवस्थामा रहिदिनु होला, गरिदिनु होला र नगरपालिकाबाट भए गरेका काम कारबाहीका बारेमा पनि प्रश्न राख्न सक्नुहुन्छ। मेयर साहब, उपमेयर साहब, हाकिम साहब लगायतका व्यक्तित्वहरू सहभागी हुनुहुन्छ। सँगसँगै कृषि, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा तपाईँहरूको गाउँठाउँमा भएका सेवा प्रवाहका विषयमा पनि आफ्ना राय सुझाव राख्न सक्नुहुन्छ।
आज हाम्रो गाउँ, आज हाम्रो वडामा नि बजेट भाषण भएको छ।
खुसी लागेको छ। त्यसैले त हामी सबलाई खुसी लागेको छ। त्यसैले त हामी सबलाई खुसी लागेको छ। गाउँ समाजका विकास गर्ने यिनै नेता हुन् हाम्रा। गाउँ समाजका विकास गर्ने यिनै नेता हुन् हाम्रा। अझ धेरै गर्दै जानु गाउँका काम राम्रा। अझ धेरै गर्दै जानु गाउँका काम राम्रा। अझ धेरै गर्दै जानु गाउँका काम राम्रा। शिक्षा स्वास्थ्य अघि राखी गाउँको विकास गर्नु है। शिक्षा स्वास्थ्य अघि राखी गाउँको विकास गर्नु है। यस्तै राम्रा काम गर्दै जाउँ मन छुनु है। यस्तै राम्रा काम गरेर मन छुनु है। यस्तै राम्रा काम गरेर मन छुनु है। घर घरमा खाने पानी मोटर बाटो राखिदिनु। घर घरमा खाने पानी मोटर बाटो राखिदिनु। बुढालाई र बालबच्चालाई बढी ध्यान दिनु। बुढालाई र बालबच्चालाई बढी ध्यान दिनु। बेरोजगार छन् जनताहरू रोजगार उनलाई दिनु है। बेरोजगार छन् जनताहरू रोजगार उनलाई दिनु है। गरिब र निमुखाको चिन्ता लिनु है। गरिब र निमुखाको चिन्ता लिनु है। जनताको सेवा गरी राम्रो काम गर्नु छ। जनताको सेवा गरी राम्रो काम गर्नु छ। फेरि पनि नेता भई आउनु पर्ने छ। फेरि पनि नेता भई आउनु पर्ने छ। फेरि पनि नेता बनी आउनु पर्ने छ। हस्त।
धन्यवाद छ लालीगुराँस स्वास्थ्य आमा समूहका दिदीबहिनीहरूलाई जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ। अब हाम्रो मेयर साहब, उपमेयर साहब, वडा अध्यक्षज्यूहरूलाई चुनौती पनि दिनुभएको छ, राम्रो काम गर्नु भएन भने अर्कोपटक क्या हो कसो भने जस्तो के अरे गर्नुभएको छ। पक्कै पनि उहाँहरूले राम्रो काम गर्नुभएको छ र धन्यवाद पनि दिनुभएको छ, मनमा बस्नु भएको छ भनेर भन्नुभएको छ उहाँहरूले। र स्वरोजगार कार्यक्रमलाई चाहिँ अलिकति प्रभावकारी बनाउनु पर्यो, धेरैलाई रोजगार दिनु पर्यो भन्नुभएको छ। सम्भव भएसम्म तपाईँहरूले चाहे अनुसारको काम गरेर अगाडि बढे जस्तो हामीले पनि देखिरहेछौँ र गर्नुहुनेछ। र यति बेला वडा नम्बर 4बाट सगरमाथा आमा समूह गीतको लागि हार्दिक अनुरोध छ। सगरमाथा आमा समूह कहाँ हुनुहुन्छ?
हे स्वास्थ्य आमा समूह बनाऊ है गाउँघरमा, चेतना जगाऊ है, आऊ है छिटो छिटो। हजुरलाई थाहा छैन होला स्वास्थ्य शिक्षा नै लिस्यो। हजुरलाई थाहा छैन होला स्वास्थ्य शिक्षा नै लिस्यो। हे हरेक बार खाना चार खानुस् है, गर्भ जाँच्न नियमित जानुस् है, आऊ है छिटो छिटो। हजुरलाई थाहा छैन होला स्वास्थ्य शिक्षा नै लिस्यो। हजुरलाई थाहा छैन होला स्वास्थ्य शिक्षा नै लिस्यो। हे घरमै बच्चा जन्माउन कसैले स्वास्थ्य संस्था लैजाउँ है सबैले, आऊ है छिटो छिटो। हजुरलाई थाहा छैन होला स्वास्थ्य शिक्षा नै लिस्यो। हजुरलाई थाहा छैन होला स्वास्थ्य शिक्षा नै लिस्यो। हे बच्चालाई खोप्न छुटाउन कसैले स्वास्थ्य फैलाउने, बच्चालाई खोप्न छुटाउँ कसैले स्वास्थ्य शिक्षा फैलाउँ, सबैले स्वास्थ्य शिक्षा फैलाऊ है सबैले, आऊ है छिटो छिटो। हजुरलाई थाहा छैन होला स्वास्थ्य शिक्षा नै लिस्यो। हजुरलाई थाहा छैन होला स्वास्थ्य शिक्षा नै लिस्यो। शिक्षा शिक्षा। हे परिवार नियोजन सोच्नु है सबैले, जुन सदान हो नै लिस्यो, हजुरलाई थाहा छैन होला स्वास्थ्य शिक्षा नै लिस्यो। हे गर्भपतन सुरक्षित गरौँ है, दक्ष स्वास्थ्य डाक्टरलाई रोजौँ है, आऊ है छिटो छिटो, हजुरलाई थाहा छैन होला स्वास्थ्य शिक्षा नै लिस्यो, हजुरलाई थाहा छैन होला स्वास्थ्य शिक्षा नै लिस्यो। हस् त, धन्यवाद।
धन्यवाद छ सगरमाथा आमा समूहलाई, जोरदार तालीले धन्यवाद ज्ञापन गर्नुपर्छ। यो सार्वजनिक सँगसँगै सुनाइ सँगसँगै तपाईँहरूको माझमा सचेतनामूलक कार्यक्रम पनि भएको छ, स्वास्थ्य शिक्षा तपाईँहरूको माझमा बाँड्नु भएको छ र स्वास्थ्य सम्बन्धी कार्यक्रमलाई अलिकति प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ भनेर उहाँहरूले सुझाव पनि दिनुभएको छ र महिलाको स्वास्थ्य अलिकति पुरुषको तुलनामा संवेदनशील हुन्छ, त्यस कारणले गर्दा महिलाहरूको स्वास्थ्य संवेदनशीलतालाई मध्यनजर गर्दै स्वास्थ्य सम्बन्धी विशेष कार्यक्रम ल्याउनु पर्यो भन्ने सचेतना फैलाउन लाग्यो जस्तो मलाई लागेको छ। वडा नम्बर 5 को टोलीलाई स्वागत गरौँ जोरदार तालीले। ताली बजायो भने पनि हाम्रो शारीरिक रूपमा फाइदा पुग्छ, स्वास्थ्यको लागि फाइदाजनक हुन्छ।
बेसी बेलघारी सरर माया रुखको छेलपारी, सरर माया रुखको छेलपारी। हे निलो मुसी सेतो छ कागज, पहिलो गीतमा सबैलाई स्वागत। बेसी बेलघारी सरर माया रुखको छेलपारी, सरर माया रुखको छेलपारी। गाउँले सरकार आयो भन्छन् कहाँ आयो कुन्नी, महिलाको दुःख मर्गा कहिले होला सुन्नी। बेसी बेलघारी सरर माया रुखको छेलपारी, सरर माया रुखको छेलपारी। खै त हामीलाई सिपमूलक तालिम, हामी पनि गर्न सक्छौँ गरिबी निर्वारिन। बेसी बेलघारी सरर माया रुखको छेलपारी, सरर माया रुखको छेलपारी। किन मार्छन् श्रीमानले श्रीमती, यो दुर्घटना भइसक्यो है अति। बेसी बेलघारी सरर माया रुखको छेलपारी, सरर माया रुखको छेलपारी। पुरुषलाई जाँड रक्सी प्यारो छ, महिलालाई बाँच्नै गाह्रो छ। बेसी बेलघारी सरर माया रुखको छेलपारी, सरर माया रुखको छेलपारी। सहने छैनौ पुरुषको अपमान, चाहियो हामीलाई कृषिमा अनुदान। बेसी बेलघारी सरर माया रुखको छेलपारी, सरर माया रुखको छेलपारी, सरर माया रुखको छेलपारी। हवस् त, धन्यवाद।
धन्यवाद छ स्वच्छ आमा समूहलाई, जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ सबैजनाले। उहाँहरूले गीतबाट मेयर साहब, उपमेयर साहब लगायतको हाम्रो हाकिम साहब लगायतका विषयगत शाखा प्रमुखज्यूहरूलाई विशेष प्रश्न रहेको छ।
सिपमूलक तालिम दिनु पर्यो भन्ने एउटा उहाँहरूले सुझाव दिनुभएको छ भने मदिरा नियन्त्रण अभियान चलाउनु पर्ने उहाँहरूले सुझाव दिनुभएको छ भने कृषि अनुदान कार्यक्रम पनि अगाडि बढाउनु पर्छ है, त्यसो गऱ्यौँ भने हामी महिलाहरू आय आर्जनमा आत्मनिर्भर बन्न सक्छौँ भनेर भन्नुभएको छ। र यति बेला अघि वडा अध्यक्षज्यूहरूले सचिवज्यूहरूले आफ्नो प्रस्तुति राखिसक्नु भएको छ। हामी फ्लोर ओपन गर्दैछौँ। तपाईँहरूको केही गुनासो जिज्ञासा प्रश्न छ भने राख्न सक्नुहुन्छ, हात उठाउनु होला आफ्नो परिचयसहित। हामीले भनेका छौँ कि बिना आधार प्रश्न गर्न पाइँदैन, व्यक्तिगत प्रतिशोधका आधारमा प्रश्न गर्न पाइँदैन, पूर्वाग्रही ढङ्गले प्रश्न गर्न पाइँदैन, व्यक्तिगत लालछना लाउन पाइँदैन। सब विशुद्ध रूपमा सार्वजनिक सेवा प्रवाहको बारेमा वडा तथा नगरपालिकाको विषयमा केन्द्रित रहेर कुरा राख्नु पर्दछ भनेर भनेका छौँ। बुँदागत रूपमा राख्नु होला। कोही हुनुहुन्छ तपाईँहरूले गीत सङ्गीतको माध्यमबाट उठाएको प्रश्नसहित शारदा नगरपालिकाबाट भए गरेका विकास निर्माणका काम, सेवा प्रवाह लगायतका विषयमा आफ्नो भनाइ राखिदिनु हुनको लागि यस कार्यक्रमका प्रमुख जवाबदेही शारदा नगरपालिकाका नगर प्रमुख तपाईँहरूको मन मुटुमा बस्न सफल मेयर साहब प्रकाश भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक सन्तोष जीएम भाइ। यो 4 र 5 नम्बर वडाको सार्वजनिक सुनुवाईका जवाफदेही आदरणीय सुस्मिता सापकोटाज्यू, यसै गरी जवाफदेहीको रूपमा रहनुभएका प्रमुख प्रशासनिक अधिकृत 4 र 5 नम्बर वडाका आदरणीय वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यू, निर्वाचित वडा सदस्यज्यूहरू, विभिन्न शाखाका शाखा प्रमुखज्यू, सचिवज्यूहरू, स्वास्थ्यका कर्मचारी आदरणीय प्रधानाध्यापकज्यू लगायत यहाँ उपस्थित हुनुभएका यति धेरै हसिला सबै एकदम सुन्दर बनेर आउनुभएका हाम्रा चाहिँ आदरणीय दिदीबहिनी, आमा बुवा, सबै साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू, यो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत यहाँहरू सबैलाई, व्यावसायिक साथीहरू, यहाँहरू सबैलाई व्यक्तिगत तर्फबाट शारदा नगरपालिकाका सबै जनप्रतिनिधि कर्मचारीको तर्फबाट यहाँलाई हार्दिक सम्बोधन गर्न चाहन्छु। नमस्ते, जय नेपाल। सर्वप्रथम म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैले अत्यन्त मेहनत गरिकन घाम वर्षा सबै खाएर हामीलाई चाहिँ निर्वाचित गराइदिनु भयो। यसको लागि यहाँहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब थुप्रै कुराहरू चाहिँ आए, यहाँ तपाईँहरूले चाहिँ सन्तुष्टि भएका कुराहरू पनि गर्नुभयो, तर तपाईँहरूले थाहा नपाउनु भएका थुप्रै कुराहरू हामीले गरेका छौँ, जुन कुरा आज तपाईँहरूलाई मैले बुझाउनु पनि पर्छ। चुनाव अगावै यहाँहरूको घरमा आउन पाइएन मलाई लाग्छ। एउटा मात्रै हामीले सानो एउटा कार्यक्रम राख्यौँ, धेरैले मलाई देख्नु पनि भएको थिएन होला। आज धेरै पछाडि यहाँहरूले देख्नुभयो। हामी निर्वाचित भएको आज 25 महिना चलिरहेको छ। यो 25 महिनामा शारदा नगरपालिकाको स्पष्ट क्लियर भिजन छ, मिसन छ। हामी सबैभन्दा बढी चाहिँ शिक्षामा चाहिँ केन्द्रित छौँ। हामी शिक्षामा आमूल परिवर्तन गर्न चाहन्छौँ। उदाहरणको लागि तपाईँले हेर्नुभयो भने यहाँ तपाईँको छिमेकमै रहेको महेन्द्र रत्न माध्यमिक विद्यालयबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। यसको विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू सबै यहाँ हुनुहुन्छ। म फेरि पनि यहाँलाई भन्न चाहन्छु, हामीले शिक्षामा गरेका धेरै परिवर्तन छन्। हिजोको तुलनामा शारदा नगरपालिकाले शिक्षामा धेरै आमूल परिवर्तन गरेको छ, जुन कुरा यहाँहरूले बुझ्नुपर्छ। म फेरि पनि यहाँहरूलाई भन्न चाहन्छु, शिक्षा सबैभन्दा बढी महत्त्वपूर्ण कुरा हो। आज तपाईँहरूको अगाडि उभिएका हामी केही मान्छेहरू जसो किशोर सर लगायत यहाँका विद्यालय व्यवस्थापन के अरे हाम्रो चाहिँ प्रमुख प्रशासनिक अधिकृत लगायत हामी सबैजना हामी अलिअलि ज्ञान हासिल गरेको आधारमा तपाईँहरूको बिचमा बोल्ने, तपाईँहरूलाई प्रष्ट तरिकाले बुझाउने त्यो प्रयत्नशील हामी छौँ। त्यसैले म यहाँ सबैलाई निवेदन गर्न चाहन्छु कि शिक्षाको महत्त्व सबैभन्दा बढी छ। शिक्षाले हामीलाई चाहिँ अनुशासन संस्कार सिकाउँछ। हामी चाहन्छौँ तपाईँका बच्चा बच्चीले भोलिका दिनमा चाहिँ यो समाजको नेतृत्व गरिरहेको, आर्थिक रूपमा समृद्ध भएको, रोजगारमा संलग्न भएको, यो सबै चिजहरू चाहिँ शिक्षाबाट चाहिँ सम्भव छ भन्ने कुरा म यहाँहरूको बिचमा जोड्न चाहन्छु। हामीले के के गर्यौँ त्यो शिक्षामा परिवर्तन ल्याउनका निम्ति? केही कुराहरू चाहिँ अघि किशोर सरले पनि जोड्नुभयो। म फेरि पनि यहाँहरूलाई बुझाउन चाहन्छु, हामी निर्वाचित हुन बित्तिकै हामीले सबैभन्दा पहिला चाहिँ शैक्षिक क्यालेन्डरको व्यवस्थापन गऱ्यौँ, जुन कुरा वर्षको पहिलो। त्यसैले हामीले सबभन्दा पहिला चाहिँ शिक्षामै मेहनत गरिरहेको छौँ। म तपाईँहरूलाई बुझाउन चाहन्छु, तपाईँहरूले सुन्नुपर्ने कुरा छ यो। हेर्नुहोस्, यो तपाईँहरूलाई लाग्छ स्थानीय सरकारले के गर्यो, यिनलाई त हामीले भोट हाल्यौँ पठाइदियौँ, मजाले हिँडेका छन् डुलेका छन् भने जस्तो तपाईँलाई लाग्छ नि त, होइन? हेर्दाखेरि त्यस्तो देखिन्छ पनि, सुकिला मुकिला जस्तो राम्रै गाडी चढेको, ढाका टोपी लगाएको है, चट्ट दौरा सुरुवाल लगाएर हिँडेको त्यस्तो लाग्छ। तर हामीले कति मेहनत गर्छौँ भन्ने कुराहरू आजको दिनको दिनचर्याहरू मात्रै सुनायो भने पनि तपाईँहरू चकित पर्नुहुन्छ।
त्यसैले मैले यहाँहरूलाई बुझाउनु पर्छ, शिक्षा सबभन्दा बढी महत्त्वपूर्ण कुरा छ। आज हामीले जे जति चाहिँ भोगिरहेका छौँ, हामीले चाहिँ आर्थिक चाहिँ कमजोरी या चाहिँ आफूले हाम्रो आफ्नो श्रीमानलाई चाहिँ वैदेशिक रोजगारको लागि पठाउनु पर्ने या छिमेकी जिल्लाहरूमा पठाउनु पर्ने या चाहिँ आफू चाहिँ घरमा बसेर महिला दिदीबहिनीहरूलाई चाहिँ वैदेशिक रोजगार पठाउनु पर्ने, यो सबै चिजको चाहिँ मलाई लाग्छ शिक्षाको कमीका कारणले भएको। त्यसैले शिक्षामा रूपान्तरणलाई हामीले थुप्रै मेहनत गरेका छौँ। हामीले 3 दर्जनभन्दा बढी चाहिँ आदरणीय गुरुहरूलाई चाहिँ हामीले ट्रेन गराएका छौँ। हामीले चाहिँ भौतिक पूर्वाधारका कामहरू गरेका छौँ। हामीले थुप्रै पाठ्यक्रम प्रविधिकरणदेखि लिएर 1 देखि 5, 5 देखि 8 सम्म चाहिँ स्थानीय पाठ्यक्रमहरू थुप्रै बनाएका छौँ। यसमा हामीले आइसिटी टेक्नोलोजी युज गरेर बच्चाहरूलाई पढाइरहेका छौँ। आज बच्चाहरूलाई विद्यालय आउँ आउँ गर्ने खालको चाहिँ इन्भाइरोमेन्ट हामीले क्रिएट गरेका छौँ। आज हामी विद्यालय पूर्ण रूपमा अनुगमनमा आउँछौँ र विद्यालयलाई हेर्छौँ। हामीले आदरणीय गुरुहरूलाई निवेदन पनि गर्छौँ, कृपया आफ्नो छोराछोरीलाई जति माया गर्नुहुन्छ त्यत्तिकै माया गरेर चाहिँ आम नागरिकका छोराछोरीलाई पढाइदिनुहोस् भनेर भनिरहेका छौँ। भने अर्कोतर्फ स्थानीय सरकारले गर्नुपर्ने सबै कुराहरू गरिरहेको छ भने अर्कोतर्फ हामीले अभिभावकलाई जागरुक कार्यक्रमहरू पनि हामीले गरिरहेका छौँ। अब यो विकासी कुराहरू त हामी गरि नै रहेका छौँ। यहाँहरूले हेर्नुभयो भने अघि तपाईँहरूले चाहिँ प्रश्न यो गीतबाटै धेरै कुराहरू सोध्नु भएको थियो। अब यो केटा मान्छेहरू जाँड रक्सी खाएर बसिरहेको हुन्छन्, हामीलाई घरमा दुःख छ होइन, हामीलाई स्वरोजगारसँग जोड्नु भएन होइन, हामीलाई चाहिँ यो चाहिँ महिला दिदीबहिनीलाई कमजोर नसोच्नु होला है, यो महिला भनेर हेला गर्न पाइँदैन भन्ने थुप्रै कुराहरू तपाईँले यहाँ राख्नुभयो। कति आत्महत्याका कुराहरू गर्नुभयो, कति बलात्कारका कुराहरू गर्नुभयो, थुप्रै कुराहरू गर्नुभयो। तर स्थानीय सरकारले के गरिरहेको छ भनेर तपाईँहरूलाई सोध्यो भने तपाईँहरूले दुई चारवटा कुरा पनि भन्न सक्नुहुन्न, किनभने तपाईँहरूलाई आफ्नै दैनिकीसँग मात्रै चिन्ता छ। म त्यसैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, आफूले निर्वाचित गराएको मान्छे सही छ या गलत छ, कम्तीमा त्यसलाई चेक जाँच गर्न चाहिँ तपाईँहरूले गर्नुपर्छ। हामी गलत छौँ भने तपाईँहरूले भनिदिनुपर्छ। यहाँहरूले जिताएका मान्छे न हौँ हामी कौन सा ठुला मान्छे हौ र? तपाईँहरूले मतदान गरेर जिताउनु भएका मान्छे, तपाईँको भाइ भतिजो छोरा छोरी अङ्कल नाता पर्ने चाहिँ आफूलाई मन लाग्छ भने काका भने पनि भयो, भाइ भने पनि भयो, नाताको हिसाबले। अब यहाँ चाहिँ 50 वर्ष काट्नुभएका दुई वडा अध्यक्षहरू हुनुहुन्छ यहाँ होइन। अब हामी चाहिँ आज चाहिँ उमेरले 38, 36, 38 वर्षका मान्छेहरू छौँ। नाता साइनो भन्ने हाम्रो समाजको छँदैछ त। त्यसैले मैले यहाँहरूलाई बुझाउनु पर्ने कुराहरू भनिदिन्छु। अब रोजगारका लागि शारदा नगरपालिकाले के के गर्यो भन्दा अहिले पनि थप एडभान्स तालिम चाहिँ यहाँ 4 नम्बर वडामा तल चलिरहेको छ, सिलाइ कटाइ तालिम। अघिल्लो वर्ष चाहिँ हामी सबै चिज पारदर्शी रूपमा गर्छौँ। यसमा चाहिँ राजनीतिक चाहिँ विभेद रहँदैन, हामी राजनीतिक विभेद रहितको चाहिँ समाज चलाइरहेका छौँ। त्यसैले त्यहाँ आउने मान्छेलाई प्रत्येक वडामा चाहिँ सूचना गरेर, रेडियोमा सूचना गरेर चाहिँ हामीले चाहिँ तालिमहरू गराइरहेका छौँ। हामीसँग जम्मा जम्मी चाहिँ 12-13 जना मात्रै आउनुभयो। त्यो 12-13 जनालाई हामीले चाहिँ बेसिक ब्युटिसियन तालिम दियौँ। शारदा नगरपालिकाले, हामी पनि दुखी छौँ। हेर्नुहोस्, तपाईँले हामीलाई हेर्नुभयो भने हामीले गर्न चाहँदा चाहँदै पनि थुप्रै चिजहरू भएका छैनन्। हामीले सामाजिक सञ्जालमा थुप्रै चाहिँ गाली गलोजहरू हामी चाहिँ झेलिरहेका हुन्छौँ, तर हामीले कहीँ पनि बेमानी चाहिँ गरेका छौँ जस्तो हामीलाई लाग्दैन। किनभने हामी निर्वाचित हुन बित्तिकै मेयर र उपमेयर 15वटा वडाको वडा अध्यक्षलाई मैले खैराबाङ मन्दिरमा लगेर हवन पूजा गरेर हामी बेमानी गर्दैनौँ, भ्रष्टाचार गर्दैनौँ, आम नागरिकलाई सेवा गर्छौँ भनेर फर्किएका मान्छेहरू हौँ हामी। हामीलाई यो समाजको असाध्यै ठुलो चिन्ता छ। तपाईँहरूले चाहिँ अरूले के भन्छन्, हिजोका नेताहरूले के भन्ने भन्नेसँग खास हामीलाई सरोकार छैन। तपाईँहरूले हेर्नुभयो भने आज विकासै कामहरू पनि हाम्रो कार्यकालको जम्मा 2 वर्ष चल्दैछ। 2 वर्षमा तपाईँहरूले थुप्रै चिज देख्न पाउनुहुन्छ, अझ बाँकी 3 वर्षहरू छ, मैले यहाँहरूलाई भन्नुपर्छ। अब दोस्रो कुरा तपाईँहरूले हेर्नुभयो भने हामीले अस्ति चाहिँ हामीसँग 1 अरब 10 करोडको खानेपानीको योजना छ। अहिले जति पनि तपाईँहरूले खानेपानीहरू खाइराख्नु भएको छ, यी मुहानहरू बिस्तारै बिस्तारै सुक्दैछन्। हिजो हाम्रा चाहिँ बाजे बुर्जुवाहरूले बनाएका खानेपानीका मुहानहरू सबै सुकिसके। अहिले तपाईँले खानुभएको खानेपानीका मुहानहरू पनि घट्दो क्रममा छन्। हामीले शीतल पार्टीमा डिप बोरिङ गरेर निकालेको खानेपानी पनि सुक्दो क्रममा छ। त्यसैले 1 अरब 10 करोडको खानेपानी ल्याएर कम्तीमा हामीलाई दीर्घकालीन रूपमा के थाहा छ भने यी खानेपानीहरू सुक्छन्, यी सुक्यो भने चाहिँ हाम्रा नागरिकहरूलाई चाहिँ फेरि गाग्री बोकेर चाहिँ छटपटी लिनुपर्ने, बसाइ सराई गर्नुपर्ने या चाहिँ पीडाबोध गर्नुपर्ने छ भन्ने हामीलाई चाहिँ अग्रिम चाहिँ हामीलाई महसुस भएर हामीले चाहिँ त्यत्रो ठुलो परियोजना वर्ल्ड ब्याङ्कबाट चाहिँ हामीले ल्याएका छौँ। हिजो मात्रै म सुर्खेतमा थिएँ, यसकै विषयमा छलफल भएर चाहिँ हामीले एउटा कानुन बनाएर आएका छौँ। त्यो काम तीव्र रूपमा अगाडि बढिरहेको छ। त्यो पानी तल चाहिँ जर्खुबाट मदाना तान्ने, मदानाबाट चाहिँ पाइप चाहिँ गरेर तपाईँहरूलाई खुवाउने। त्यो पानी असाध्यै चाहिँ मिठो पनि पानी, त्यो पानीमा चाहिँ विभिन्न मिनरल्सहरू भएको, त्यो चाहिँ एकदम पौष्टिक चाहिँ युक्त पानी छ। त्यसैले त्यो खाने पानी चाहिँ अब त्यत्रो ठुलो 1 अरब 10 करोड भनेको धेरै ठुलो रकम हो। मैले तपाईँलाई बुझाउनुपर्छ। आज शारदा नगरपालिकामा हामीले जम्मा जम्मी 11 करोड 50 लाख रुपियाँ मात्रै हामीसँग सङ्घीय समानीकरण बजेट छ। अब हेर्नुहोस्, यो 11 करोड 50 लाख भनेको पैसा वास्तवमा एउटा मान्छेका लागि चाहिँ धेरै कुरा सुनिन्छ, तर राज्य चलाउनुको लागि त्यो पाइ पैसा जस्तो पनि होइन। हामीसँग 15वटा वडा छन्, यति ठुलो नगरपालिका छ। हाम्रो नगरपालिकाको सिमाना तपाईँले हेर्नुभयो भने एउटा बागचोरसँग सिमाना जोडिन्छ, तपाईँको चाहिँ माथि मोखलासम्म पुग्छ। अर्को तपाईँले हेर्नुभयो भने लान्तीसम्म तल पुछारसम्म पुग्छ भने अर्को लेक पोखराको सिमाना छ। यता तल हेर्नुभयो भने डाँडासिम पेदी तल चाहिँ त्रिवेणीसँग जोडिएको छ भने अर्को यता कालीमाटी हेर्नुभयो भने यता पुछार कालीमाटीसम्म छ भने यता बनघाट कुपिन्डे र अर्को हाम्रो चाहिँ र्याले चाहिँ ओख्रेनी भनेको हजुरको यहाँबाट देखिँदै देखिँदैन। त्यसैले यत्रो ठुलो भूगोलमा हामीसँग जम्मा 11 करोड 50 लाखको बजेट छ। यो 11 करोड 50 लाख भनेको हामीले सञ्चालन गर्ने बजेट भनेको 5 वर्षमा 11 इन्टु 5 गर्नु 55-56 करोड या 60 करोडभन्दा माथि पुग्दैन। तर एउटा योजना मात्रै हजुरको 1 अरब 10 करोडको खानेपानीको योजना ल्याउँदाखेरि त्यो त्यति ठुलो योजनामा चाहिँ हामीलाई चाहिँ पक्कै पनि 20-25 जना प्लम्बर चाहिन्छ भनेर हामीले चाहिँ त्यो धारा सम्बन्धी काम गर्नको लागि हामीले चाहिँ निःशुल्क आवासीय व्यवस्थासहित भनेको खाने बस्ने तालिम दिने सबै व्यवस्था शारदा नगरपालिकाले गर्ने गरी हामीले भ्याकेन्सी एनाउन्समेन्ट गऱ्यौँ। त्यति बेलामा चाहिँ हामीले कहाँ गऱ्यौँ भन्दा हामीले सिटिबिटीसँग समन्वय गरी यहाँ तपाईँहरूको चाहिँ वडामै रहेको सिटिबिटीसँग समन्वय गरिकन हामीले 20 जनालाई चाहिँ हामीले प्लम्बर तालिम व्यवस्थापन गऱ्यौँ। त्यो 20 जनालाई प्लम्बर तालिम भनेको फेरि कस्तो भने यो प्लम्बर तालिम हामीले उनलाई दिएनौँ भने त्यो प्लम्बरको धाराको काम गर्ने मान्छे कहाँबाट आउँछ? तराई मूलबाट आउँछ या इन्डियाबाट आउँछ, तपाईँलाई थाहा छँदैछ। हाम्रा नागरिकहरू कहाँ गइरहेका छन् भन्दा ऋण साउ सापट काटेर मलेसिया दुबई गइरहेका छन् या हाम्रा नागरिकहरू कालापार गइरहेका छन्, तर तराईका मान्छेहरू चाहिँ यहाँ आएर काम गर्नुपर्ने अवस्था छ। त्यसैले अहिले यहाँहरूले हेर्नुभयो भने शारदा नगरपालिकामा काम गर्ने मान्छेहरू नै छैन। यो चाहिँ यत्रा ठुल्ठुला योजनाहरू चलिरहेका छन्। आज हाम्रो चाहिँ त्यत्रो ठुलो चाहिँ भवन बन्दैछ, त्यत्रो ठुलो आधुनिक बस पार्क बन्दैछ। त्यो आधुनिक बस पार्कमा चाहे भवनमा चाहे वडा कार्यालयमा गर्ने कामहरूका चाहिँ कर्मचारी तपाईँले हेर्नुभयो भने ती सबै मान्छेहरू चाहिँ तराईबाट आएका छन्। भनेको हाम्रा नागरिकहरू यहाँ हुँदै हुनुहुन्न। यहाँ सार्वजनिक सुनुवाईमा हामीले हेऱ्यौँ भने पनि सबै दिदीबहिनीहरू र केही हाम्रा चाहिँ प्रबुद्ध व्यक्तिहरू अलिकति समाजमा चिनिएका मान्छेहरू मात्रै यहाँ हुनुहुन्छ। त्यसैले यो आफ्नै खालको एउटा पीडा छ। हामीले 20 जना खोल्यौँ, 20 जना खोल्दा हामीसँग जम्मा जम्मै 8 जना मात्रै तालिम लिन आउनुभयो। हेर्नुहोस् त, निःशुल्क तालिम, खाने बस्ने व्यवस्था सहितको, त्यो पनि सिटिबिटीसँग समन्वय गरिकन गरेको तालिम, त्यसमा पनि तपाईँको चाहिँ निजामती कर्मचारी यस्तै सरकारी कर्मचारी बनाउन सकिन्छ कि भनेर, नपढे नलेखेको साथीहरूलाई दक्ष जनशक्ति बनाउन सकिन्छ कि भनेर हामीले चाहिँ सिटिबिटीसँग समन्वय गऱ्यौँ। त्यो स्किल टेस्ट पास गर्न बित्तिकै एउटा चाहिँ सर्टिफिकेट पाइन्छ, त्यो सर्टिफिकेट लिने बित्तिकै खापा सट्टे भन्ने एउटा पद हुन्छ, त्यो पदमा जागिर खान पाइन्छ। हामीले यस्तो व्यवस्था गर्ने बेला पनि हामीसँग चाहिँ नागरिकहरू कोही पनि आउनु भएन। अब यो सूचना हामीले पाएनौँ भन्ने कुरामा चाहिँ म विश्वास गर्दैन, किनभने सामाजिक सञ्जालमा शारदा नगरपालिका देशकै सबभन्दा चाहिँ नमुना नगरपालिका हो। हामी सामाजिक सञ्जालमा सबैभन्दा अगाडि छौँ। हामीले शारदा नगरपालिकामा भएका सबै रेडियोसँग हाम्रो चाहिँ एमओयु छ, हाम्रो सम्झौता छ, प्रत्येक सूचनाहरू उहाँहरूले बजाउनुहुन्छ। त्यति मात्रै होइन, हामीले गरेका प्रत्येक काम चाहिँ हामी वडा कार्यालयमा सूचना टाँस गर्छौँ। त्यो सूचना टाँस गरिसकेपछि अब तपाईँलाई मैले भन्नुपर्छ, यहाँ हाम्रो वडा सदस्यहरू हुनुहुन्छ, कार्यपालिका सदस्यहरू हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, राज्यले हामीलाई यति यति पैसा भए पनि जनताको सेवा गर है भनेर सेवा सुविधा दिएको छ। त्यो भनेको फोन गर्ने हजार हजार रुपियाँ भए पनि पैसा हामीलाई दिएको छ। र त्यसबाहेक शारदा नगरपालिकाले हामीले चाहिँ निःशुल्क टोल फ्री नम्बर व्यवस्थापन भएको छ। त्यो तपाईँले तपाईँको फोनबाट चाहिँ पैसा गरेको 1 रुपियाँ पैसा पनि लाग्दैन। शारदा नगरपालिकालाई तपाईँले पैसा गरेको 1 रुपियाँ पनि लाग्दैन। यो हामी निर्वाचित भएपछि गरेका सबै कामहरू हुन् नि। त्यसैले तपाईँहरूले कहिले सूचना लिने प्रयास पनि गर्नुहुन्न। तपाईँले मोबाइल हेर्नुभयो भने पनि गीतहरू हेर्ने होइन, कहिले समाचारमा ध्यान दिने अथवा हाम्रो नगरपालिकामा के भएको छ भन्ने चाहिँ तपाईँहरू चाहिँ सूचना नलिने। र निर्वाचित भएका वडा सदस्यहरूको पनि त्यत्तिकै जिम्मेवारी हुन्छ कि हाम्रो चाहिँ हामीले हाम्रा नागरिकहरूलाई हेर्नुहोस् है, गाउँघरमा हल्ला गरिदिने, त्यहाँ प्लम्बर सम्बन्धी तालिम खुलेको छ, तपाईँ कोही छोरा नाति दाजुभाइ हुनुहुन्छ भने जानुहोस्। आज तपाईँको जलुखेको झन्डै झन्डै 62 वर्षको एकजना मान्छेले बुवाले चाहिँ तल चाहिँ तालिम लिइराख्नु भएको छ, निःशुल्क आवासीय व्यवस्थासहितको प्लम्बर तालिम। यसमा त्यसबारे हामीले फेरि सूचना राख्यौँ। फेरि सूचना राख्ने बेलामा चाहिँ 10 जनाले चाहिँ आएर फर्म भर्नुभयो। अब हामीलाई चाहिएको 20 जना छ, अब 10 जना मात्रै आएपछि कुनै परीक्षा गराउने कुरा भएन। फेरि पनि मैले वडा अध्यक्षहरूलाई कोही मान्छेहरूसँग तपाईँहरू भन्नुहोस् भनेर चाहिँ भन्दाखेरि कोही त्यो तालिम लिन तयारै हुनुहुन्न। यो चाहिँ 100% रोजगारसँग जोडिएको कुरा छ। आज तपाईँले त्यो सिटिबिटीमा गएर हेर्नुभयो भने उहाँहरूले तालिम लिइराख्नु भएको छ। त्यसैले हामीले चाहेर पनि नागरिकहरूलाई दक्ष बनाउन सकिरहेका छैनौँ। हामीले चाहिँ अलिअलि अलि पढे लेख्नुभएका साथीहरूलाई चाहिँ हामी निजामती कर्मचारीमा चाहिँ गराउँछौँ भने लोकसेवा आयोगको तयारी कक्षाहरूको सञ्चालनको तयारी गरिरहेछौँ। अघिल्लो वर्ष हामीले त्यसलाई भ्यायौँ। हामीले आज दक्ष शिक्षकहरू बनाउनुपर्छ भनेर हामीले चाहिँ यो शिक्षा आयोगका चाहिँ निःशुल्क कक्षाहरू चाहिँ व्यवस्थापन गर्यौँ। त्यसैले यति धेरै काम गर्ने बेला पनि त्यो चाहिँ त्यो नागरिककोसम्म पुगेकै छैन। र अर्को तपाईँले हेर्नुभयो भने सामाजिक सुरक्षा भत्ता तपाईँहरू चाहिँ कम्तीमा हामी निर्वाचित भएपछि ज्येष्ठ नागरिक आमा बुवाहरू चाहिँ अपाङ्गता भएका नागरिकहरू हामीले चाहिँ ओडामा चाहिँ अहिले सामाजिक सुरक्षा व्यवस्थापन गरेका छौँ। कम्तीमा तपाईँलाई ब्याङ्कमा जानु पऱ्यो। हामीले निर्वाचन अगाडि भनेका थियौँ कि नागरिकहरू ब्याङ्कमा चाहिँ भेला भएको जम्मा भएको त्यो बुढ्यौली परेका औँलाहरूलाई चाहिँ ब्याङ्कका कर्मचारीले तानेर यहाँ ल्याप्चे लाउनुहोस् त भन्दा उनीहरूलाई कति दुख्यो होला भन्ने भान चाहिँ हामीलाई हुन्थ्यो। त्यसैले हामीले गऱ्यौँ।
त्यो सामाजिक सुरक्षा भत्ता चाहिँ कम्तीमा वडामै व्यवस्थापन गऱ्यौँ। आज हामीले निर्वाचन अगाडि भनेका कुराहरू 70 वर्षभन्दा माथिको ज्येष्ठ नागरिक, अशक्त असहाय अपाङ्गहरूलाई हामीले घर घरमा ट्रिटमेन्टको व्यवस्थापन गरेका छौँ। कम्तीमा 3-3 महिनामा तपाईँ कहाँ आउनुहुन्छ, तपाईँहरूलाई राम्रोसँग थाहा छ। एक बेलामा एउटा अचानक चाहिँ गाई गोरुलाई लाग्ने एउटा लम्की स्किन डिजिजको चाहिँ एउटा ठुलो आतङ्क भयो, गाई गोरुलाई फोका उठ्ने अनि त्यो मर्ने, त्यसलाई हामीले मध्यनजर गर्दै यो सबैभन्दा शारदा नगरपालिकाले गरेको जस्तो तीव्र गतिमा यो कुनै पनि पालिकाले यो काम गर्न सकेका छैनन्। हामीले चाहिँ कालीमाटीबाट त्यो रोग सर्दै सर्दै आयो, त्यो आउन बित्तिकै हामीले चाहिँ तुरुन्त चाहिँ भ्याक्सिनेसनको कामहरू गऱ्यौँ। आज तपाईँले यो वर्ष हेर्नुभयो भने हामीले प्रत्येक पालिकालाई, प्रत्येक वडालाई चाहिँ एउटा दक्ष जनशक्तिको व्यवस्थापन गरेका छौँ, एउटा कृषि प्राविधिक, एउटा पशु प्राविधिक हामीले व्यवस्थापन गरेका छौँ। योपालि तपाईँले यो वर्ष हेर्नुभयो भने हामीले अग्रिम चाहिँ प्री भ्याक्सिनेसन गरिसक्यौँ। त्यो भनेको चाहिँ अब लम्की स्किन डिजिज लाग्ला है भन्ने हामीलाई डर लागेर हामीले प्रत्येक गाई गोरुलाई चाहिँ हामीले भ्याक्सिनेसन गरिसक्यौँ। यो तपाईँहरूका यहाँका भएका समस्याहरू हुन्। आज तपाईँले बाटो हेर्नुभयो भने यही हिँडिरहेको बाटो हेर्नुहोस् न, हिजो कस्तो थियो यो बाटो, आज कम्तीमा चाहिँ यो बाटो हामी ढलान गर्दै आइरहेका छौँ। फेरि विकासको कुरा भनेको क्रमागत रूपमा हुने कुरा हो। हाम्रो कार्यकालमा हामीले अत्यन्त मेहनत गरिकन इमान्दारतापूर्वक हामीले चाहिँ कर्म गर्ने प्रयास गरेका छौँ कि कुनै पनि हामीले चाहिँ उपभोक्ता समितिलाई बेमानी गर्न दिने या चाहिँ कोटेसनको काम गर्ने कुनै पनि काम हामीले गरेका छैनौँ। यद्यपि हामीले चाहिँ अख्तियारमा धेरैभन्दा धेरै चाहिँ मुद्दाहरू खेप्नुपर्ने या सामाजिक सञ्जालमा धेरै गलत कुराहरू सुन्ने या चिया पसल भट्टी पसलमा चाहिँ नकारात्मक कुराहरू गर्ने, व्यक्ति विशेषका कुराहरू गर्ने चलन बढी छ। त्यसैले सार्वजनिक सुनवाईमा आफूलाई मन नलागेको कुरा तपाईँले जे पनि भन्न पाउनुहुन्छ। यदि स्थानीय सरकारले गरेको कर्म तपाईँहरूलाई मन परेको छैन भने यहाँहरूले हामीलाई प्रश्न गर्न पाउनुहुन्छ। त्यसैले मेरो निवेदन छ यहाँहरूलाई, यहाँहरूले निर्वाचित गरेपछि हामीले थुप्रै कामहरू गरेका छौँ। जस्तो तपाईँले हेर्नुभयो भने हाम्रो राजस्व सङ्कलनमा चाहिँ हामी अत्यन्त कमजोर थियौँ। हामी चाहिँ निर्वाचित भएपछि हाम्रो चाहिँ नगरपालिकाको आम्दानीको स्रोत जम्मा 45 लाख रुपियाँ मात्रै थियो। त्यो 45 लाखका मात्रै हामी मालिक थियौँ खासमा भन्ने हो भने। सङ्घबाट आउने पैसाको कुनै हिसाब किताब हुँदैन। आज हामीले 1 करोड 1 लाख रुपियाँ चाहिँ योपालि हामीले चाहिँ सङ्कलन गरेका छौँ भने हाम्रो राजस्व सुधारको लागि हामीले चाहिँ सबै खालको व्यवस्थापन गरेका छौँ। यो तालिम हामीले चाहिँ अब राजस्व सुधार कसरी गर्न सकिन्छ भनेर हामीले व्यवस्थापन गर्दैछौँ। सुशासन कायम गर्नका लागि अरू थुप्रै कामहरू भएका छन्। त्यसैले हामीले राजस्व सुधार गर्नलाई हामीले के गर्यौँ भन्दा तपाईँहरूले सुन्नुभयो होला, सबैभन्दा पहिला हामीले चाहिँ त प्रति ऐलानी जमिनमा बनेका ठुल्ठुला भवनहरू शीतलपाटीमा हामीले भत्कायौँ। त्यति बेला हामीलाई थुप्रै गाली गरियो, यो कस्तो अपराधी मान्छेहरूलाई चाहिँ हामीले निर्वाचित गराएका छौँ, त्यो मेयरले त सारा घरहरू भत्काइदियो अरे त्यहाँ तल गएर भनेर तपाईँहरूले पनि कति कुराहरू सुन्नुभयो होला। तर ऐलानी जमिनमा चाहिँ राज्यको स्वामित्व हुन्छ। ऐलानी जमिनमा कसैले पनि व्यक्तिले चाहिँ घर जमिन जग्गा जमिन अगर्न पाउँदैन। तपाईँहरूको घरमा कसैले पनि डोजर चलाउने हिम्मत कसैले पनि गर्दैन। लाल पूर्जा भएका जमिनहरू चलाउने हिम्मत कसैले पनि गर्दैन। यदि त्यस्तो केही गरी लाल पूर्जा भएका जमिनहरू चाहिँ चलाउनु पर्ने भयो भने राज्यले तपाईँहरूसँग समन्वय गरिकन तपाईँहरूलाई मुआब्जा दिएर मात्रै गर्छ। आज त्यो आधुनिक बस पार्कमा हामीले चाहिँ हिजो भत्काएको घरमा हामीले ठुलो आधुनिक बस पार्क बनाउँदैछौँ। त्यो आधुनिक बस पार्कबाट हामीले चाहिँ मगन्य राजस्व उठाउँछौँ। झन्डै चाहिँ 1 करोड पैसा चाहिँ हामी बस पार्कबाट आम्दानीको स्रोत बाँध्दैछौँ। यो असारको चाहिँ 24 गतेभित्र ती सबै भवनहरू एक चरणका चाहिँ निर्माण भइसक्छन् र त्यसलाई हामीले टेन्डर प्रक्रियाबाट चाहिँ या चाहिँ कुनै एउटा प्रक्रियाबाट हामीले चाहिँ तिनलाई भाडामा दिन्छौँ। त्यहाँ व्यवसाय बढ्छ। त्यो व्यवसाय बढ्न बित्तिकै त्यो स्रोत हाम्रो चाहिँ फेरि हाम्रो ढुकुटीमा जम्मा हुन्छ। त्यो हाम्रो ढुकुटीमा जम्मा हुने बित्तिकै फेरि हामी विकासको काम चाहिँ फेरि 4 नम्बर 5 नम्बरदेखि 15वटै वडाहरूमा चाहिँ हामी त्यसको विनियोजन गर्छौँ। भनेको हामीले चाहिँ नगरपालिकाको नेतृत्व छोड्ने बेला भनेको 5 वर्ष 84मा हामीले छोड्ने बेलामा 45 लाख रुपियाँ राजस्व भएको नगरपालिकाले हामीले कम्तीमा 10 करोडसम्मको राजस्व चाहिँ दिने र आगामी चाहिँ अर्को भोलि निर्वाचित हुने जो कोही मेयरले पनि त्यो कम्तीमा उसको राज्यबाट आउने बजेटलाई हामीले भने जस्तै 5 वर्षमा उसले जम्मा चाहिँ 60 करोड बजेट चाहिँ खेलाउन पाउँथ्यो भने अब हामीले आम्दानीको स्रोत बाँधिएपछि उसले चाहिँ कम्तीमा चाहिँ 1 अरब 10 करोड जतिको बजेट चाहिँ चलाउन पाउने, ताकि विकासका कामहरू हुन सकिरहेको छ। त्यसैले यस्ता थुप्रै कामहरूमा हामी लागेका छौँ। प्रत्यक्ष आँखाले देखिने काम मात्रै हुँदैनन्। जस्तो मैले यहाँहरूलाई भने हामीले 30वटा जति तालिम भनेको 3 दर्जन जति हामीले चाहिँ तालिम हामीले शिक्षकहरूलाई दियौँ। त्यो शिक्षकहरूलाई हामीले के के सिकायौँ भन्दा बच्चाहरूलाई कसरी पढाउने, आइसिटी टेक्नोलोजीको प्रयोग कसरी गर्ने, पौष्टिक आहार। जस्तै अहिले तपाईँहरूले विद्यालयमा हेर्नुभयो भने बच्चाहरूलाई हामी चाउचाउ बिस्कुट खान दिँदैनौँ। तपाईँका सन्ततिलाई, तपाईँका छोराछोरी भनेका हाम्रा छोराछोरी हुन्। आज समय परिस्थितिले तपाईँहरू सबैको अभिभावक हुने एउटा जिम्मेवारी तपाईँहरूले हामीलाई दिनुभयो। तपाईँहरूले जन्माइदिएको सन्तानको अभिभावक पनि हामी हौँ। त्यसैले मानसिक रूपमा शारीरिक रूपमा उनीहरूलाई तन्दुरुस्त बनाउनुपर्छ भनेर यो खानेकुराहरूमा पनि हामीले ख्याल गरेका छौँ। हप्ताभरिको सेड्युल बनेको छ। त्यो यो हप्ताभरिको सेड्युलमा आइतबार के खाने, चना अन्डा खाने, सोमबार के खाने, फलफुल खाने, मङ्गलबार लिटो पिठो खाने, हामीले सबै सेड्युल बनाइदिएको छौँ ताकि पौष्टिक आहार उनीहरूलाई प्रशस्त पुग्यो भने उनीहरूको चाहिँ ग्रोथ पनि बढी होस् र उनीहरूको चाहिँ यो सोच्ने शक्ति पनि एकदम चाहिँ उनीहरूको मस्तिष्क पनि तीक्ष्ण रूपले अगाडि बढोस्। तपाईँहरूले हेर्नु भने हामीले अस्ति त्यत्रो ठुलो पढाइ मेला लायौँ। पढाइ मेला प्रत्येक वर्ष हुन्छ। बच्चाहरूलाई चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ सांस्कृतिक महोत्सवहरू त गर्छौँ नै, तर बच्चाहरूको लागि अहिले यो चाहिँ कसैले पनि सोचेन। कर्णालीमा हामी पहिलो हो जसले चाहिँ पढाइ मेला लायौँ र बच्चाहरूलाई चाहिँ त्यो विद्यालय जाउँ जाउँ गर्ने खालको या उनलाई हामीले सृजनशील बनाउने, पठन संस्कृतिको विकास गर्ने, पढ्ने खालको स्वभावको वृद्धि गर्ने, कम्तीमा पढ्नुपर्छ भन्ने चाहिँ भावको सृजना गर्ने काम हामीले गऱ्यौँ। त्यसैले हामीले शिक्षकहरूलाई त्यत्रो ठुलो तालिम गर्ने बेला एउटा तालिम गराउँदा कम्तीमा पनि 3 देखि 5 लाख रुपियाँ खर्च लाग्छ भनेको अब तपाईँ बुझ्नुहोस्, 30वटा तालिम हामीले दिँदाखेरि कम्तीमा 1.5 करोड पैसा खर्च भएको छ न्यूनतम। मलाई लाग्छ यो ठ्याक्कै नमिले पनि यो एक करोड चान्चुनदेखि 1.5 करोडसम्म पैसा खर्च भएको छ। अब तपाईँले मलाई भनिदिनुहोस्, 1.5 करोड पैसा खर्च भएको त्यो देखिँदैन, किनभने हामीले शिक्षकहरूलाई चाहिँ लगानी गऱ्यौँ। आज हामी खेल शिक्षकको व्यवस्थापन गर्दैछौँ। हामीले बाल विकास शिक्षकहरूको 3000 कतिले चाहिँ तलब बढायौँ, हामीले सबै कर्मचारीको तलब बढायौँ, त्यो कुरा देखिँदैन। आज हामीले दरबन्दी मिलान गऱ्यौँ। दरबन्दी मिलान गर्ने बेलामा अपुग भएका विद्यालयहरूमा शिक्षकहरू पठायौँ। तपाईँहरूले हेर्ने भनेको तपाईँको नजिकको विद्यालय मात्रै हो, होइन? त्यसैले यी थुप्रै खालका कामहरू हामीले तपाईँहरूको बिचमा गरेका छौँ। कृषिमा हामीले थुप्रै अनुदानहरू दिएका छौँ। तपाईँहरूले हेर्नुभयो भने आज हामीले चाहिँ यही 4 नम्बर वडाको हामीले चाहिँ सुन्तला घारीमा गएर चाहिँ एउटा तालिम व्यवस्थापन गरेका थियौँ। सुन्तलालाई कसरी चाहिँ वृद्धि गर्ने, कसरी चाहिँ उत्पादन गर्ने, 5 नम्बर वडामा हामीले त्यसको व्यवस्थापन गरेका थियौँ भने हामीले गहुँ अनुदान तपाईँहरूलाई दिन्छौँ, मकै अनुदान हामीले तपाईँहरूलाई दिन्छौँ, हामीले धान अनुदान दिन्छौँ, हामीले सहकारी मार्फतबाट तपाईँहरूलाई चाहिँ प्रोत्साहन गर्ने खालका कामहरू गर्छौँ। तपाईँहरूलाई चाहिने चाहिँ थुप्रै खालका तालिमहरूको व्यवस्थापन गर्छौँ। कृषिको लागि चाहिँ हामीले अस्ति मिनी टेलर तालिमहरू दियौँ, ताकि तपाईँहरूलाई हामीले चाहिँ मिनी टेलर त दियौँ, तर त्यो मर्मत गर्नका लागि तपाईँले चाहिँ सानो एउटा पाट पूर्जा बिग्रे पनि 1000-1500 रुपियाँ खर्च गर्नुपर्ने, एउटा मिस्त्रीलाई चाकडी गर्नुपर्ने, या चाहिँ गाडी घोडा बनाउनलाई चाहिँ खलङ्गासम्म जानुपर्ने या शीतलपाटीसम्म जाने कुराहरूको हामीले अन्त्य गऱ्यौँ। यहाँहरूले स्वास्थ्य क्षेत्रमा हेर्नु भने हामीले मानसिक स्वास्थ्यमा हामीले काम गरिरहेका छौँ। मेन्टल हेल्थ जो चाहिँ मानसिक रूपमा चाहिँ अस्तव्यस्त हुनुभएको छ उहाँहरूलाई सन्चो गराउने कर्म चाहिँ हामीले गरिरहेका छौँ। आज तपाईँले हेर्नुभयो भने तपाईँको गर्भ चेक गर्नका लागि हामीले चाहिँ ग्रामीण अल्ट्रासाउन्डको व्यवस्थापन गरेका छौँ। तपाईँहरू चाहिँ त्यो गर्भ चेक गर्नका लागि चाहिँ जिल्ला अस्पतालसम्म जानुपर्ने अवस्थाको अन्त्य गरेका छौँ। यस्ता थुप्रै कामहरू भएको छ। आज तपाईँले स्वास्थ्य चौकीमा जानुभयो भने कुनै पनि औषधिको तपाईँहरूलाई कमी हुँदैन। हामी चुस्त दुरुस्त तरिकाले चाहिँ स्वास्थ्य संस्थाहरू सञ्चालन गरिरहेका छौँ। अब हामीसँग नगर प्रहरी छ। तपाईँका नगर प्रहरी टोल टोल गाउँ गाउँ बस्ती बस्तीमा आउँछन्। भइरहेका सबै कुरीतिहरूको हामी डेटा लिन्छौँ र कानुन त कारवाही गर्ने कुरामा तपाईँहरू चाहिँ चिन्ता गर्नु पर्दैन। म फेरि पनि भन्छु, मेरो राजनीतिक जीवन यही अन्त्य होस्, योभन्दा बढी केही पनि बन्नु नपरोस्, तर नियमसङ्गत तरिकाले गर्नुपर्ने कुनै पनि कामहरूमा हामी कहीँ पनि चुक्दैनौँ र कहीँ पनि झुक्दैनौँ। स्पष्ट रूपमा नागरिकहरूले महसुस हुने गरी, तपाईँहरूले स्थानीय सरकारको महसुस हुने गरी हामी कर्म गर्छौँ। तर म फेरि पनि भन्छु, प्रत्येक मान्छेलाई खुसी बनाउन सम्भव छैन या प्रत्येक मान्छेहरूलाई चाहिँ व्यवस्थापन गर्न सम्भव छैन। तर हामीले सोलो डोलो सामूहिक रूपमा हेर्नुहोस् त, आज शारदा नगरपालिकाले लाखौँ रुपियाँ खर्च गरेर स्क्याभेटर ब्याकको लोडर ट्रेनिङको लागि हामीले चाहिँ आह्वान गऱ्यौँ। महिला दिदीबहिनीहरू कोही पनि आउनुहुन्न। हामीले अवेरनेस प्रोग्रामहरू थुप्रै छुट्याएका छौँ, थुप्रै काम गरिरहेका छौँ। यहाँ जातीय विभेदको अन्त्य हुनुपर्छ, लैङ्गिक विभेदको अन्त्य हुनुपर्छ। महिला र पुरुषमा चाहिँ केही पनि फरक छैन। जन्मिँदै अलिकति बलिया भएर जन्मेका पुरुषहरूले महिलामाथि डोमिनेसन गर्न पाउँदैनन्, महिलामाथि चाहिँ विभेद गर्न पाउँदैनन् भनेर हामी लागिरहेका छौँ। र कानुनी रूपमा अलिकति बलियो भएका महिलाहरूले पनि ल यही बेला हो, ललाई पठाए यसलाई फसाइदिइहालौँ भनेर पनि तपाईँहरूले भन्न पाउनुहुन्न, गर्न पाउनुहुन्न भन्ने विषयमा हामी चाहिँ वकालत गरिरहेका छौँ। यहाँ चाहिँ जातीय विभेदको अन्त्यदेखि लिएर राजनीतिक असहिष्णुताको अन्त्य हेर्नु त, आज किशोर सरले कति मजाले चाहिँ यहाँ नगर प्रमुखलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले मैले मागेका प्रत्येक चिजहरूको पूर्ति गर्नुभएको छ भनेर भन्नुभयो। तपाईँलाई थाहा छ त म कङ्ग्रेसबाट निर्वाचित भएको, उहाँ एमालेबाट निर्वाचित भएको। तर अहिले हामी कङ्ग्रेस एमाले होइन, आज हामी तपाईँका प्रतिनिधि हौँ, नागरिकका प्रतिनिधि हौँ। मृत्यु र जन्म शाश्वत सत्य हो, हामी मर्छौँ नै कन्फर्म। त्यसैले मर्नु पऱ्यो भने त मर्नु उत्तरार्ध सबैले सम्झिन सक्ने खालको नागरिक बनाउँ। गाउँघरमा पनि तपाईँहरूले याद गर्नुभएको होला, कहिले पनि पूजामा चाहिँ टपरा लाउन आउने ती दिदीबहिनीहरू होइन, कहिले पनि अप्ठ्यारो सप्ठ्यारो पऱ्यो भने चाहिँ गोडमेल गरेर आइदिने, तँलाई के भएको छ कान्छी माइली भन्दै चाहिँ आउने दिदीबहिनीलाई हामी जहिले पनि सम्झिन्छौँ र उनको लागि हामीले जहिले पनि प्रार्थना गर्छौँ, यो दिदी त अझै पनि 20-50 वर्ष बाँचे हुन्थ्यो, यी बुढी त दिदी, यी दिदी त बुढी हुन थालिन्, अझै बाँचे हुन्थ्यो भने हामी किन कल्पना गर्छौँ भने उनी समाजमा सबैसँग मिलेर बसेकी हुन्छन्। त्यही समाजमा मिल्ने एउटा राम राज्यको परिकल्पनासहित 4 र 5 नम्बरको वडाका सबै नागरिकहरूको यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो कुराहरू यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्ते, जय नेपाल।
धन्यवाद छ शारदा नगरपालिकाका नगर प्रमुख आदरणीय प्रकाश भण्डारीज्यूलाई अत्यन्तै बुझ्ने गरिकन सरल तरिकाले तपाईँहरूलाई नगरपालिकाबाट भए गरेका विकास निर्माण, सेवा प्रवाह लगायतका कामका बारेमा जानकारी गराउनु भएको छ। उहाँको लागि एकपटक जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ। आगामी दिनमा साथ र सहयोग गर्नुहुनेछ र सफलताको बिन्दुमा पुर्याउनु हुनेछ भन्ने हामी सबैको आशा छ।